बैठक प्रारम्भ भएको घोषणा गर्दछु र बैठकमा सर्वप्रथम यहाँ सबै मान्यज्यूहरूलाई, उपस्थित हुनुभएका सबै मान्यज्यूहरूलाई स्वागत गर्दै, सचिवज्यूलाई पनि स्वागत गर्दै आजको आमन्त्रित हाम्रो मान्य रामकुमार पहाडीज्यूलाई पनि स्वागत गर्दछु। आजको छलफलको विषय रहेको छ समितिको आन्तरिक कारबाही सम्बन्धमा। हामीले धेरै निर्णयहरू पनि गऱ्यौँ, धेरै यसरी जाने यो गर्ने भनेर हामीले धेरै निर्णय गऱ्यौँ, तर कतिपय निर्णयहरू हामीले कार्यान्वयनमा लग्न सक्यौँ भने कतिपय निर्णयहरू चाहिँ नि हाम्रो आन्तरिक कारणले गर्दाखेरि पनि हामी कार्यान्वयन गर्न असफल भएको छौँ। भनेपछि यसलाई चाहिँ नि अब हामी अझ यो समितिलाई चाहिँ नि यो वर्ष कसरी अगाडि हामीले राम्रो गरेर यो नभएका कार्यक्रमहरूलाई अगाडि बढाउँदै कसरी चुस्त दुरुस्त हिसाबले समितिलाई अझ एक्टिभ गराउने विषयमा चाहिँ नि केन्द्रित भएरै आज हामी जस्तै चाहिँ नि हामीले उदाहरणको लागि भनौँ, हामीले समितिका संयोजकहरू तोक्यौँ, तर कतिपय संयोजकहरू तोक्दाखेरि पनि हामीले अझ त्यो अनुगमनको लागि त्यो कामहरू नभएको अवस्था, अनुगमनहरू नभएको अवस्था र यो जुन यस्तै विषयवस्तुमै केन्द्रित रहेर जस्तै हामीले अब कानुन निर्माण सम्बन्धीको एउटा पनि उपसमिति बनाएका थियौँ, त्यो समितिको चाहिँ नि के कति प्रगति भयो होइन, कतिपय त हामीले अब प्रगति भएर हामीले यहाँ रिपोर्ट पनि पाएँ र अब नभएको कुरा मात्र होइन भएको कुरा पनि गर्नु पर्यो, रिपोर्टहरू पाएँ, हामीले धेरै अरू अरू काम पनि गरेँ। तर अहिले आज चाहिँ नि हामी नभएकै काम विषयमा चाहिँ नि अझ यसलाई कसरी गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा हामी केन्द्रित भएर छलफल गरौँ भन्ने विषयमा आजको यो बैठक बोलाइएको हो। यस विषयमा चाहिँ नि म सर्वप्रथम सचिवज्यूलाई नै के कसो छ यो अलिकति जानकारी राखिदिनको लागि म समय दिन्छु।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, कर्मचारी साथीहरू, यो आजको विषय खासमा समितिको आन्तरिक काम कारबाहीको विषय हो र यो विशेष गरी मैले बुझेको समीक्षात्मक बैठक हो। यो समीक्षा गर्ने, आफ्नो समितिको काम कारबाही सम्बन्धीको विषयमा समीक्षा गर्नलाई छोटो राखिएको बैठक हो। यसमा अब हालसम्मको प्रगतिमा समितिको यो अहिले आज बसेको 27औं बैठक हो र यसबाहेक तीनटा उपसमितिहरू गठन भएर त्यसको काम चाहिँ सम्पन्न भएको छ भने एउटा उपसमितिको गठन भएर काम एउटा बैठक भएर कार्यप्रक्रिया अगाडि बढाइएको छ। समितिहरूले गर्ने काममा पहिलो हाम्रो वार्षिक प्रतिवेदन एउटा पेश भयो। आन्तरिक कार्यविधि, हाम्रो समितिको कार्यविधि पारित भएको छ। वार्षिक प्रतिवेदन बनाउने उपसमितिले आफ्नो काम सम्पन्न गर्यो। त्यसपछि तीनटा विभिन्न क्षेत्रहरूलाई समेटेर चारवटा उपसमितिहरू गठन भएको थियो, जुन अनुगमनसँग सम्बन्धित थियो। अनुगमनको सम्बन्धमा हामीले रोसी खोला वरिपरि काभ्रे जिल्ला र काठमाडौँ उपत्यकाका केही ठाउँहरूमा हामीले अनुगमन गरेका छौँ। अनुगमनबाट त्यो अनुगमन सम्बन्धमा हामीले अब प्रतिवेदन बुझाएर, खासै यो बजेटसँग सम्बन्धित विषय नितान्त बजेट मात्रैसँग सम्बन्धित नभएकोले पनि हामीले यो विषयमा ओभरअल गर्ने र एग्रिगेट चाहिँ प्रतिवेदन बुझाउने भन्ने भएर एउटाको प्रतिवेदन तयार गर्ने क्रममा छ, फाइनल भइसकेका छैन। अब अर्को कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रम तोकेका थियौँ। वार्षिक कार्यक्रममा हाम्रो समितिको 16 लाख बजेटमध्ये हामीले खर्च चाहिँ गर्न सकेका छैनौँ। एउटा चाहिँ अन्तर प्रदेश भ्रमणको कार्यक्रम तय भएर 2-3 चोटि सरिसकेको छ। यो पहिलो 27 गते राखिएको थियो गण्डकी प्रदेशको लागि, यही चैत 27 गतेको लागि। त्यो गण्डकी प्रदेशमा प्रदेश मामिला समितिले पूर्व निर्धारित भइसकेको हामीलाई जानकारी भएपछि एउटै ठाउँमा दुईटा समिति किन जाने, पटक पटक जाँदा नराम्रो हुन्छ भनेर हामीले डेस्टिनेसन चेन्ज गऱ्यौँ, कोशीतिर गऱ्यौँ। कोशीमा गर्दा फेरि 5 गतेको लागि 4 गतेको लागि हामीले समय निर्धारण गरेका थियौँ, जसमा कोशीबाट छलफल हुने क्रममा उहाँहरूसँग अनुमति नलिकन त हामी गएर मात्रै भएन। अनि उहाँहरूले के भन्नुभयो भने अहिले हामी चाहिँ यता बिजी छौँ, हाम्रो समिति पनि बाहिर बाहिर काममा छ, 12 गतेपछि मात्रै तपाईँहरू आउनुहोला भनेपछि त्यो अनुगमन को पेस्की पनि लिइसकेको छ, निर्णय पनि भइसकेको छ, जान मात्रै उहाँहरूको अनुमति चाहिएकोले समय निर्धारण, छलफल निर्धारणको मिति र समय नमिलेकोले यो चाहिँ स्थगित भएको थियो। अर्को रह्यो अनुगमनको विषयमा हामीले अब सरल सहयात्री मान्यज्यूसँग छलफल भएको थियो। यो भनेको फागुन, यो माघको अन्तिम हप्तामा जाने भन्ने निर्णय भएको, फागुन 12 गतेदेखि जाने निर्णय भएको थियो। तर के भयो भने उहाँले नै अहिले मेरो अब विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट छ, 12 गते नै परेको छ, यो अवसर अब अहिले जुटाउन गाह्रो हुन्छ मलाई, बरु यसलाई पछि सारौँ भन्नुभयो। हुन्छ हजुरले मलाई खबर गर्नु, कुन बेला हजुरलाई उपयुक्त हुन्छ त्यही बेला म समय निर्धारण गरेर सर्कुलेसन गर्छु, इन्फर्मेसन चाहिँ सर्कुलेट गर्छु, अनि हामी जाउँला भनेपछि उहाँ पनि व्यस्त हुनुभयो होला, के भयो अब खबर आएन। त्यसपछि चितवन जानेमा हामी चितवन जाउँ भन्ने कुरा थियो। चितवनको अनुगमन भनेको खासमा स्टेडियमलाई ध्रुव सुन्तलीले गर्न त्यो निर्माण गर्न खोजेको स्टेडियम अहिले महानगरपालिकाले आफै निर्माण गर्न खोजिरहेछ, प्रदेश सरकारको बजेट पनि गएको छ त्यसमा। त्यहाँ चाहिँ गरौँ भन्दा कुरो के भयो भने सार्वजनिक लेखा समिति त्यहाँ अनुगमन गरिसकेको रहेछ हाम्रै। अब सार्वजनिक लेखा समितिले अनुगमन भर्खरै 10-15 दिन अगाडि गरेकोमा हामी चाहिँ किन जाने त एउटै विषयमा। फेरि त्यहाँ आइसक्यो एउटा समितिले, सभाकै, यही प्रदेश सभाकै एउटा समितिले अनुगमन गरेर केही न केही उहाँहरूले प्रतिवेदन दिनु होला। उद्देश्य फरक भए पनि पटक पटक जाँदा बरु केही अन्तरालमा जाँदा अलि राम्रो हुनसक्छ भनेर हामीले त्यसलाई चाहिँ यो अहिले त्यहाँ नजाउँ, बरु समय तोकेर अर्को कुनै ठाउँमा जानुपर्छ भन्ने कुरा भएर त्यहाँ चाहिँ रोकिएको हो। नत्र हामीले यही 6, 7, 8 गतेतिर नै एउटा अनुगमन जाने भनेका थियौँ। अब अर्को सभापतिज्यूले भन्नुभएको यो सिस्नेरी र माता तीर्थको एउटा बाटो छ, त्यो बाटो पनि बनेन, कार्यालयहरूको के समस्या भयो, उहाँहरूको समस्या पनि बुझौँ, यो कति समयमा बन्न सक्छ भन्ने चासो। यो फेरि सार्वजनिक चासोको विषय पनि किन रह्यो भने एउटा राजधानीले अर्को राजधानीलाई जोड्ने बाटो हो र यिनीहरू सबभन्दा छोटो बाटोको रूपमा पनि परिचित छ। अब यो बाटो छिटो बन्यो भने अब आउने बर्खामा आउन र जानको लागि सहज हुन्छ, किनभने अब यहाँ त काठमाडौँबाट गाडी त सुमोको त बाटै यही हो, अरू बाटै प्रयोग हुँदैन। र अब यो मध्यपूर्व भेगबाट गाडीहरू छिर्ने जस्तै सर्लाही, रौतहट, बारा, पर्सा अनि मकवानपुरबाट जति गाडी छिर्छ त्यो सबै यही रुट भएर छिर्ने भएकोले यसलाई पनि जोखिम रहित बनाउनको लागि अब कतिको प्रयास गर्न सकिन्छ भन्ने सभापतिज्यूको चासो रहेको हुनाले यसलाई चाहिँ अब अहिले नै अब मैले चाहिँ 13, 14 गते चाहिँ माता औँसी जस्तो लाग्छ मलाई, त्यो दिन के हुन्छ, तर 13 गते नै एक दिनको कार्यक्रम हो, धेरै पनि लाग्दैन, एक दिनमा त्यो अनुगमन गरेर फर्किन सक्यो भने त्यो पनि एउटा हाम्रो एउटा उद्देश्य चाहिँ मिट हुन्छ भन्ने कुरा हो। अब अर्को रह्यो, म उपसमितिको कामतिर जान्छु। हाम्रो रमेश मान्यज्यू संयोजक भएको एउटा उपसमितिले निर्णय गरेको छ। पहिला आफ्नो मातहत रहेका मन्त्रालयहरूले कानुन निर्माण गर्ने नगर्ने, गरेको नगरेको विषयमा उहाँहरूलाई इन्फर्मेसन हामीले मागेका थियौँ। कानुन निर्माण गर्नेमा अब खानेपानी तथा सरसफाइ के भन्छ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयमा एउटा पनि कानुन निर्माण भएको छैन, उहाँहरूले अलरेडी कबुलै गरिसक्नु भएको छ हाम्रै समितिमा आएर। त्यसपछि अर्थ मन्त्रालयमा हामीसँग लिस्ट भएका कानुनहरूमा खासै नयाँ निर्माण गर्नुपर्ने उहाँहरूले आवश्यकता पहिचान गर्ने विषय होला, तर एउटा हामीले नै आवश्यकता पहिचान गरेको विषय चाहिँ राजस्व सङ्कलनको क्षेत्रमा उहाँहरूले एउटा नयाँ कानुन निर्माण गरेर राजस्वको दायरा दरभन्दा दायरालाई चाहिँ अगाडि बढाउनु पर्ने, बढीभन्दा बढी क्षेत्रहरूलाई चाहिँ के भन्छ एक्सप्लोर गर्नुपर्ने विषय एउटा छ। त्यो विषयमा समितिमै छलफल चाहिँ भएको छ र समितिमै छलफल भएकोले अब उहाँहरूलाई लागेको विषयमा कानुन निर्माण गर्ने नै छ। त्यस कारणले यो अर्थ मन्त्रालयले बनाएका कानुनहरू अथवा हामीले मागेका कानुनहरू नै उनीहरूले अलि ढिला सुस्ती गर्यो अथवा चिठी कहाँ गयो भन्ने विषयमा हामीले पठाएको ऊर्जा, अर्थ र भौतिकलाई हो। भौतिकले बनाउनु पर्ने कानुन अब धेरै छैन जस्तो लाग्छ, अर्थले बनाउने कानुन पनि धेरै छैन, तर खानेपानीले एउटा पनि कानुन बनाएको छैन। त्यो भएर पनि उनीहरूले पठाएन कि भन्ने चाहिँ होला मेरो विचारमा। अब उहाँसँग कानुन उहाँहरूले पठाउनु भएन भने पनि वेबसाइटमा कानुनहरू हुन्छन्, यो आन्तरिक मामिलाको वेबसाइटमा कानुन छ। हामीले पनि अब 1-1.5 घन्टा बस्यो भने लिस्टिङ गर्न धेरै असहज हुन्न। यो कानुन छ, अब यो कानुन निर्माण भयो, अब कुन क्षेत्रमा कानुन निर्माण गर्ने भनेर उपसमितिको बैठक बसेर बरु यसलाई चाहिँ टुङ्गो लगाउन सकिन्छ। आजको छलफलमा यहाँहरूको पनि अब राजस्व सम्बन्धी छलफल होला, त्यो कस्तो कानुन चाहिन्छ भन्ने विषयमा पक्कै पनि छलफल हुने होला, दर र दायराको विषयमा पनि छलफल हुने होला। अब एउटा कार्यक्रम रह्यो हाम्रो पूर्व बजेट छलफलको। पूर्व बजेट छलफलको कार्यक्रम चाहिँ हामीले यो जेठ वैशाखभित्रै गरेर जेठको पहिलो सातामा अधिवेशन आह्वान हुन्छ र जेठबाट यो बजेटको कार्यक्रमहरू अगाडि बढ्छ। हामीले समितिले नीति तथा योजना आयोगलाई गरेको निर्देशन बमोजिम र अर्थ मन्त्रालयलाई गरेको निर्देशन बमोजिम चाहिँ अहिले योजना ब्याङ्कको आधारमा योजना छनौटको प्रक्रिया अगाडि बढाएको मैले सुन्न आएको छ। मैले विभिन्न मन्त्रालयमा पत्ता लगाएँ अहिले के छ त, कस्तो छ अवस्था, यो कसरी अहिले योजनाहरू माग गरिरहेको छ त भन्दा अहिले चाहिँ सबै मन्त्रालयलाई योजना ब्याङ्कमा तपाईँहरू योजना चाहिँ इन्ट्री गराउनुहोस् भनेको छ। अब यो कन्सेप्ट हो भने हामीले गरेको निर्णयहरू पक्कै पनि उहाँहरू कार्यान्वयन गरिरहनु भएको छ भन्ने लाग्छ। अर्को नीति तथा योजना आयोगलाई पर्ने आवश्यक कानुन निर्माण गर्नुहोस् भनेर चाहिँ हामीले निर्देशन दियौँ। तर मैले निर्णय चाहिँ हामीले निर्देशन नीति तथा योजना आयोगलाई दिने भन्दा हाम्रो निर्णयमा मुख्यमन्त्री कार्यालयबाट निर्माण गर्नुपर्ने त्यो कानुन हो। कानुन निर्माणको लागि यो भनेको कार्यान्वयन गर्ने निकाय मात्रै हो नीति तथा योजना आयोग। त्यो कानुन निर्माण गरिदिने काम चाहिँ मुख्यमन्त्री कार्यालयको हो। मुख्य न्यायाधिवक्ता कार्यालय, प्रदेश सभा सचिवालय, नीति तथा योजना आयोग र प्रकृति स्रोत तथा वित्त आयोग यदि गठन भयो भने त्यो यिनीहरू लोकसेवा आयोग सँग सम्बन्धित जति कानुन निर्माण हुन्छ त्यो मुख्यमन्त्री कार्यालयबाट उठान भएर अनि प्रदेश सभामा आउने हो। त्यस कारणले त्यो विषयमा हामीले के भन्छ निर्देशन दिँदा मुख्यमन्त्री कार्यालयलाई नै हामीले निर्देशन दिएका छौँ र सो बमोजिम उहाँहरूको बैठक सायद एकचोटि भइ नै सकेको छ त्यो उसको सम्बन्धमा र अरू अरू विषयहरू चाहिँ हुँदैछ। अब एउटा र हाम्रो विज्ञसँग सहकार्य गर्ने विषयमा विज्ञलाई विज्ञ हायर गरेर अनि कार्यक्रम गर्ने। अब विज्ञ हायर गर्ने भनेको कुन विषयमा विज्ञ हायर गर्ने, अहिले जस्तै हामीले नै कानुनहरूको अध्ययन गरेर विज्ञ हायर गर्ने कि एउटा विज्ञ हायर गराएर मात्रै उहाँहरूले टिआर दिएर कार्यक्रम उहाँहरूले अध्ययन गर्नुहुन्छ अनि रिपोर्ट हाम्रो समितिमा प्रेजेन्ट गर्नुहुन्छ। त्यो रिपोर्टको आधारमा हामी छलफल गर्छौँ, रिपोर्टलाई कति त्यहाँबाट लिने र मन्त्रालयलाई के के निर्देशन दिने त्यति मात्रै गर्ने हो कि भन्ने पनि एउटा लाग्छ। अब त्यो विज्ञ चाहिँ हामीले के विषयमा प्रयोग गर्ने, जस्तै अहिले पनि एउटा विषय के उठेको थियो भने हामीले अनुगमनमा जाँदा अनौपचारिक रूपमै उठेको विषय हो। अनुगमनमा जाँदा हामीले एउटा बरु इन्जिनियर विज्ञलाई हायर गरेर जाउँ, यो बाटो कतिको राम्रो बनायो, कमसल बनायो भन्ने विषयमा चाहिँ एकचोटि उहाँहरूलाई नै देखाउनुपर्छ भन्ने पनि कुरा आएको थियो। अब यो विषयमा चाहिँ अब फरक छलफलको विषय रहला, यहाँहरूसँग त्यो विषय के गर्ने भन्ने नै रहला त्यो विषय। अब यो विषयमा पनि मेरो एउटा धारणा चाहिँ मैले आफ्नो व्यक्त के गरेको थिएँ भने हामीले इन्जिनियरलाई विज्ञको रूपमा अब विज्ञलाई हायर गरेर लाँदा यो कति सिमेन्ट लाग्यो, कति बालुवा लाग्यो हरेक ठाउँमा हेर्न भन्दा पनि अब कुन बाटो चाहिँ निर्माण भएन, किन भएन, यो नीतिगत विषयमा जानुपर्ने हो। अरू त बाटो जस्तै इन्जिनियरले हाम्रो यो के भन्छ इस्टिमेटमै यस्तै थियो भनिदियो भने अब कतिको ठाउँमा एक दुई ठाउँमा हेरौँला, तर नीतिगत रूपमै हामीले सबै बाटोहरू किन निर्माण भएन, यसको लाग्ने बजेटको विषयमा, ठेकदारसँगको कुरोमा, जस्तै हाम्रो समितिमा अहिलेसम्म कुनै पनि एउटा क्षेत्रको काम नभएको क्षेत्रको पहिचान गरेर ठेकदारहरूसँग हामीले कुराकानी गर्न सकेका छैनौँ। मन्त्रालयले जे भन्छ त्यहीमा पत्याएर बसेका छौँ। ठेकदारहरूसँग भनौँ न निर्माण व्यवसायी, अर्को राम्रो शब्दमा भन्ने हो भने निर्माण व्यवसायीहरूसँग, निर्माण व्यवसायीहरूको जुन निर्माण व्यवसायी सङ्घ हुन्छ, सङ्घसँग हामीले कहिलेकाहीँ छलफल गरेर के हुँदो रहेछ त, निर्माण प्रक्रिया किन ढिलो हुँदो रहेछ, किन काम हुँदैन, उहाँहरूको पनि कुरा हामी सुन्ने यही समिति हो। हामीले उतातिर पनि उहाँहरूको फिडब्याक लिएर अनि मात्रै हामीले अनुगमनमा जाँदा वा सरकारलाई निर्देशन दिँदा चाहिँ यो हामीले यो समितिले मैले बुझ्दासम्म गाँठो फुकाइदिने एउटा काम, अर्को नगर्ने कामहरू जस्तै अदालतले कहिलेकाहीँ परमादेश दिन्छ नि, यो चाहिँ गर्नुहोस्, सरकारले नगर्ने काममा हो, यो समितिले अदालतको काम गर्छ। कहिलेकाहीँ सरकारलाई परमादेश दिने, कहिलेकाहीँ उत्प्रेषणको आदेशबाट रोका गर्ने, जस्तै अदालतले गर्छ यो काम तपाईँले गर्नुभयो ठिक भएन, यसलाई रोक्नुहोस् भने मन्त्रालयको कामलाई रोक्न लाउने, कहिलेकाहीँ परेका उजुरीहरूलाई उजुरी फटसट पनि गराइदिने गर्नुपर्छ। कहिलेकाहीँ स्थानीय तहमा भएका अप्ठ्याराहरूलाई अप्ठ्याराहरूको अवस्था बुझेर अध्ययन गरेर हामीले त्यो अप्ठ्याराहरू पनि फुकाइदिने चाहिँ काम यहीँबाट हुन्छ। पत्रचार गरेर हुन्छ कि मन्त्रालयसँग छलफल गराएर हुन्छ कि अरू निकायसँग कोअर्डिनेसन गराएर हुन्छ कि, हो यस्तो कुरो गऱ्यो भने यो सरकारलाई निर्देशन दिने कमिटी हो, यो सरकारलाई सहयोग गर्ने पनि कमिटी हो, यो जनताको सहयोगी, सरकारको सहयोगी, यो पुलको पनि काम गर्ने कमिटी हो, यो एक प्रकारको अदालत पनि हो। अदालत मैले त के पनि भनेको थिएँ भने विभिन्न ठाउँमा मन्त्रालयसँग सम्बन्धित विषयहरूमा परेको उजुरी हामीले उजुरी माग गरौँ, त्यो उजुरी पनि फर्सौट गरौँ, उजुरी पनि हेरौँ, उजुरी फर्सौट गरौँ। उजुरीको आधारमा धेरै कामहरू हुनसक्छ। कोही मान्छेलाई कहिलेकाहीँ निर्माण व्यवसाय अथवा हाम्रो क्षेत्र अन्तर्गतका निर्माण व्यवसायहरू नै अन्यायमा परेको हुनसक्छ, मन्त्रालयले नटेरेको हुनसक्छ, ठुल्ठुला बार्गेनिङ भएको हुनसक्छ, के भएको हुनसक्छ, समस्या केही हुनसक्छ। हो, हामी दुईतिरको कुरा सुन्दा चाहिँ हामीले समस्याको समाधान त्यहाँबाट खोज्न सक्छौँ भन्ने हो फिल्डको कुरामा। अब बाटो मात्रै हेर्नु अनुगमनको धेरै औचित्य नहोला। हामीले हेर्छौँ त्यो काम भएन एउटा सोध्ने होला। जस्तै केही अनुगमन हामीले यस्तो पनि हेर्छौँ जहाँ बजेट पुगेको छैन, यो बजेट हालिदिँदा यति चाहिँ पुग्छ, सरकारले वास्ता गरेर हुँदैन, कहिले अर्को पार्टीको मान्छे परिदिरहेको हुन्छ, सरकार मन्त्री अर्को पार्टीको हुन्छ, अब यो हुँदासम्म मैले बजेटै पठाउँदिनँ भनिदिन सक्छ। त्यही आफ्नो पार्टीको एकजना आएर त्यसमा किन बजेट हाल्नु, यो त पालिका प्रमुखले यस्तो गर्छ भनिदियो भने पनि अप्ठ्यारो हुन्छ नि त। त्यो ठाउँमा चाहिँ यो समिति भनेको एउटा न्याय दिने समिति पनि हो। त्यस कारणले यो समितिले अनुगमन गर्दा अरू अरू क्षेत्रलाई पनि समेट्नुपर्छ। र अब कार्यक्रम मैले कार्यक्रमको विषयलाई जान्छु। बाँकी रहेको कार्यक्रम हामीले वैशाखभित्र यहाँहरूले समय अब सबै सधैँभरि समय उपलब्ध गराउन गाह्रो हुन्छ हजुरहरूलाई। के गर्न सकिन्छ भने हाम्रो पनि सचिवालयको पनि कमी कमजोरी नभएको होइन। जस्तै टाइम निकाल्ने बित्तिकै काम अगाडि बढाइदिने भए अब जतिजना आउनुहुन्छ आउनुहुन्छ, नभए कार्यक्रम हुन्छ भने भए अब त्यो अलिकता कार्यक्रमहरू बढिहाल्थ्यो। तर त्यस्तो गर्ने भन्दा अब इन्ट्रेस्ट भएका मानिसहरू अलिकता त्यो विषयमा जानकार मान्यज्यूहरू जानुभयो भने काम इफेक्टिभ हुन्छ। काम मात्रै गरेर भएन कि त्यसलाई इफेक्टिभ बनाउने पनि एउटा हाम्रो भूमिका हो। त्यो इफेक्टिभ हुन्छ भनेर कहिलेकाहीँ हामी कुर्न पनि पर्छ। यो वैशाख महिनाभरि यहाँहरू समय दिनुभयो भने हाम्रो धेरै पनि कार्यक्रम छैन। 16 लाखको पैसाले नहेर्ने सबै खर्च हुनुपर्छ भन्ने पनि छैन, तर काम चाहिँ सबै हुनु पर्यो। काम चाहिँ अनुगमनमा बरु त्यही पैसामा बढीभन्दा बढी अनुगमन होस्, एकदम खर्चमा, कम खर्चमा। र अरू एउटा छलफल हाम्रो समितिले गर्ने एउटा के हो भने मान्यज्यूहरूलाई विधेयक सम्बन्धीको एउटा छलफल, विज्ञसँग छलफल एउटा छ। त्यो बरु जेठको कुनै 1-2 दिनको कार्यक्रम हो, त्यो जेठमा पनि गर्न सकियो। तर अहिले अत्यावश्यक कार्यक्रम भनेको पूर्व जेठ छलफल र अनुगमनलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो दुईटा कार्यक्रमलाई हामीले वैशाखभरिमा फोकस गरेर अगाडि बढ्ने भने अरू जेठ असाढमा पनि यो एक दिने तालिम, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू गर्न सकिन्छ भन्ने हो। धन्यवाद।
धन्यवाद सचिवज्यू। यस विषयमा केही जिज्ञासा भए मान्यज्यूहरूबाट जिज्ञासा, सल्लाह, सुझावहरू। मान्य रामकृष्ण चित्रकारज्यू।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, सबभन्दा पहिला त यो अलिक ढिला भए पनि नयाँ वर्षको शुभकामना मैले दिन चाहेँ। यहाँ सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। अहिले सचिवज्यूले अब हाम्रो समितिको आन्तरिक कारवाहीको विषयमा विस्तृत रूपमा यहाँ राखिसक्नु भएको छ। खास गरेर अब अर्थ तथा विकास समितिको काम यो हामी बैठक बसिरहेका छौँ हैन, र बैठक हामी बस्दै गर्दा यसले रिजल्ट के दियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। महत्त्वपूर्ण रिजल्ट भनेको के हो त भन्दा हामीले गरेका निर्णयहरू त्यो कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गर्दै गर्दाखेरि जनतासँग जोडिने विषय के हो त, जनताले हाम्रो काम कारबाहीले महसुस गर्ने विषय के हो त, त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ भन्ने मलाई लाग्छ हैन। अब यसले न्यायिक काम पनि गर्ला, यसले पुलको काम पनि गर्ला, त्यो सबै कामहरू जो हाम्रो प्रदेश सभाको नियमावलीमा छ ती कामहरू सबै यसले गर्ला। तर एउटा यसो भनिरहँदाखेरि मेरो आग्रह चाहिँ एउटा के भने, जस्तो हामीले एउटा अनुगमन हामीले सम्पन्न गऱ्यौँ, त्यो अनुगमन ललितपुर र काभ्रेमा हामीले केही महिना अगाडि गऱ्यौँ। त्यसको सकारात्मक केही प्रभाव कति पर्यो त, त्यसको पनि अलिकति लेखाजोखा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी गयौँ, जनतासँग हामीले भेट्यौँ, कार्यालय प्रमुखसँग हामीले भेट्यौँ, हामीले केही कुराहरू उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ र अन्तर्क्रिया गर्दै गर्दाखेरि हामीले पनि केही कुराहरू उहाँलाई निर्देशन दियौँ, यो कुरामा तपाईँले सुधार गर्नुपर्छ है, यो कुरामा तपाईँको जनताको कुरा यी विषयहरू छन् है भनेर हामीले भन्यौँ। र अब यो 1-1.5 महिना 2 महिना त भइसकेका छ हैन। जस्तो हामीले ललितपुरको खाने सिँचाइ कार्यालयमा गयौँ, ललितपुरको हामीले जिल्ला के अरे पूर्वाधार कार्यालयमा गयौँ हैन। त्यस्तै गरेर हामीले सहरी विकास कार्यालयमा गयौँ। मतलब यो तको गर्दै गर्दा काभ्रेमा हामी गयौँ हैन, त त्यसको रिजल्ट के आयो त, अलिकति चाहिँ त्यो कोणबाट पनि हामीले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जानु आफैमा आवश्यक छ, जाँदै गर्दाखेरि कर्मचारीहरूलाई अलिकति प्रेसर पर्छ हैन। हामी जनताको प्रतिनिधि, जनताकै कुरा हामी त्यहाँ गर्छौँ, त्यो गर्दै गर्दाखेरि अलिकति त उहाँलाई प्रभाव पर्ला। मान्छेहरूले यो भन्नुभएको छ, संसदबाट यस्तो खालको यहाँ के अरे भिजिटमा आउनुभएको छ, निर्देशन दिनुभएको छ हैन, त्यो खालको एउटा प्रभाव त त्यो पर्ला। तर रिजल्टमा चाहिँ त्यो देख्यो कि देखेन भन्ने कुरा चाहिँ हामीले त्यसको पनि समीक्षा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सबभन्दा पहिला त्यो राख्न चाहेँ। अब दोस्रो कुरा चाहिँ अब यो अनुगमनको कुरा गरिरहँदाखेरि त्यो मात्र होइन, अब हामीले एउटा सेड्युल पनि बनाएका थियौँ होइन। एउटा टिमले चाहिँ त्यो एउटा टोलीले चाहिँ त्यो काम गर्यो, अर्को पनि त टोलीहरू बनाएको हो क्यारे, हामीले दुई तिनवटा टोली बनाएको हो क्यारे, चारवटा टोली बनाएको हो क्यारे, त अर्को टोलीले काम गर्यो कि गरेन त होइन? अब काम त्यो अर्को टोलीले काम गर्न सकेको छैन भने त्यो के कारणले त्यो कामहरू भएन होइन? त्यसको पनि अलिकति हामीले टोलीलाई अलिकति उत्प्रेरित गर्ने खालको, अलिकति मोटिभेसन गर्ने खालको कुरा पनि हामीले अलिकति गर्नु पर्ला होइन। त्यसमा चाहिँ हामीले अलिकति यो विषयमा कुरा आएन भन्ने चाहिँ मलाई लागेको छ। अब तेस्रो कुरा चाहिँ यो अब राजधानी, हामी प्रदेशको राजधानीमा छौँ, अधिकतर हामी भनेको फेरि सङ्घको राजधानीमै हामी बस्ने गरेका छौँ। अब यो राजधानीमा हामी कम बसेका छौँ। अब अहिले हामी यहाँ भन्यो भने यहाँ बस्ने भनेको अब सचिवज्यू यहाँ नियमित रूपमा बस्नु भएको छ होला, म त्यो अपेक्षा गर्छु। त्यसपछि अब माननीय लक्ष्मी श्रेष्ठज्यू यहाँ साथ यहीँ उहाँ यहीँ बसिरहनु भएको छ होला, बाँकी त हामी बैठक भनेर यहाँ आइपुगेका छौँ होइन। हाम्रो अवस्था त्यही हो, हामी बैठक भनेर आएका छौँ। अब भोलि त आज बैठक सक्यो, भोलि हामी हिँडिहाल्छौँ फेरि। भनेपछि अब यो अवस्था यो छ। यसमा मैले दुईवटा कुरा निवेदन गर्न खोजेँ। एउटा चाहिँ हामी यसरी आउँदै गर्दाखेरि हामीलाई आउने बाटोको समस्या, घरबाट निस्कन्छौँ, हेटौँडा पुग्नेबाट निस्कन्छौँ, कुन चाहिँ बाटोबाट जाने होला, कुन चाहिँ बाटो ठिक छ होला भनेर तपाईँको हट्टपट्ट तपाईँको त्यो पुलिसलाई तपाईँको सोध्नुपर्ने, कुनै निकायमा सोध्नुपर्ने, कुनै व्यक्तिलाई सोध्नुपर्ने, कुन चाहिँ बाटोबाट गयो भने त्यो ठिक होला, सुरक्षित होला, बिग्रेको छैन होला, फर्केर फेरि अर्को बाटोबाट हिँड्न नबस्ने, अब हिँड्न नपर्ने अवस्था कुन बाटोबाट जाँदाखेरि हुन्छ होला भन्ने त्यो खालको प्रेसर हामी सबैलाई छ, हामीले त्यो गर्ने गर्छौँ। अनि यो त एउटा ठुलो मनोवैज्ञानिक रूपमा पनि यो त उपयुक्त कुरा भएन नि त। त्यसो हुँदा यो त कम्तीमा पनि एउटा बाटो हामीले त्यो सोध्न नपर्ने गरेर सुरक्षित, भरपर्दो र त्यो तयारी हरेक हिसाबले तपाईँको उपयुक्त, त्यो बर्खामा पनि उपयुक्त, त्यो अब बर्खामा उपयुक्त भएपछि त विन्टरमा त यतिकै पनि उपयुक्त होला होइन। त्यो सबै खालको मौसममा तपाईँको चल्ने एउटा बाटो त हामीले तयार गर्नु पऱ्यो नि। अब यो कुरा त हाम्रो सरकारहरूले तपाईँको बारम्बार भनिरहेछ होइन। यही माता तीर्थको बाटो, माता तीर्थको के अरे यो अर्को माता तीर्थ के अरे उयो चखेल जा बाटो होइन, चखेलको बाटो अब 2 वर्ष अगाडि नै सुनेको हामीले, मङ्सिरमा बन्छ भन्ने भन्नुभयो तत्कालीन भौतिक मन्त्रीले, संसदमै बोल्नु भएको छ, संसदमै रेकर्ड छ, मङ्सिरमा हुन्छ भन्नुभयो। त्यसपछि तपाईँको फागुनमा हुन्छ भन्नुभयो, होइन वैशाखसम्म त अबको वैशाखमा त सक्छ नै भन्नुभयो। त्यो भन्दै जानुभएको हामीले सुन्यौँ 2 वर्ष, उहाँ अब मन्त्री पनि उहाँले छोडिसक्नु भएको, মানে यो अवस्था छ भने हामी त्यो बाटो के अवस्था छ त भन्दा जस्ताको तस्तै छ। अब बाटोको अधिग्रहणको समस्या सकिसकेको छ, घर यताउताको क्षतिपूर्ति पनि तपाईँको सकिसकेको छ भन्ने भन्नुभएको हो, तैपनि त्यहाँ प्रगति तपाईँको छैन भने कमसेकम एउटा बाटो, चाहे त्यो चखेलको होला, चाहे त्यो माता तीर्थको होला, चाहे त्यो कान्तिलोकपटको होला या अर्को कुनै अर्को बाटो होला, यो त बाटो चाहिँ तपाईँको सुरक्षित रूपमा निर्माण सक्नको लागि हामीले इनिसिएटिभ लियौँ, यो समितिले इनिसिएटिभ लियौँ होइन। यो हाम्रो मातहतको कुरा हो, यो हेर्ने मन्त्रालय पनि हामीसँगै छ, हामीले नै तपाईँको हेर्ने हो र हाम्रो सरोकार पनि यो हाम्रो मात्र सरोकार होइन, माननीयहरूको हिन्डुलको कुरा मात्र होइन। यहाँ यो त कारण मैले तपाईँको के अरे हामी आफैले भोगेका छौँ भन्ने कोणबाट मात्र मैले भने, सबभन्दा ठुलो तपाईँको भोगाइ त जनताले परिरहेछ नि, जनतालाई अप्ठ्यारो परिरहेछ नि। त्यसो हुँदाखेरि के भने अब कुन चाहिँ बाटो हामी यो एउटा बाटोको लागि त हामीले पहल गरौँ होइन, यसमा मन्त्रीज्यूलाई पनि बोलाएर कुरा गर्नुपर्छ, सचिवज्यूलाई बोलाएर कुरा गर्नुपर्छ, गरौँ। यसमा तपाईँको अर्थमन्त्रीलाई पनि तपाईँको पैसाको कहीँनिर समस्या हो भने अर्थमन्त्रीलाई पनि बोलाएर भनौँ। यो बजेटमा, अबको बजेटमा तपाईँको यो एउटा बाटो टुङ्गिने हिसाबले हामीले तपाईँको दबाब सिर्जना गर्नुपर्छ।
हाम्रो समितिले एउटा निर्णयमा निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। र यसमा चाहिँ के भने अब तात्कालिक रूपमा हामीले अलिकति तपाईँको छरितो ढङ्गले काम अगाडि बढोस् भन्ने कुरा गर्नको लागि पनि र जनतालाई पनि जनप्रतिनिधिहरूले तपाईँको अलिकति यो समस्यामा अलिकति ध्यान दिइरहेको छ है भन्ने मेसेज पनि दिन जरुरी छ। अलिकति जनतालाई त आशावादी त बनाउँदै लानु पऱ्यो नि। सरकारले पनि वास्ता गरेको छैन, संसदले पनि वास्ता गरेको छैन, हामीले पठाएको जनप्रतिनिधि के गरिरहेको छ भन्ने कुरा त तपाईँको जनताले स्वाभाविक रूपमा उठाउँछ नि। उनीहरूले तपाईँको तिरेको करबाट हामी तपाईँको तलब भत्ता खाइरहेछौँ भने त्यो हामीले त अलिकति चासो त राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि अघि यो सचिवजीले भन्नुभयो सिस्टरी र माता तीर्थ बाटोको भन्नुभयो, हामी जाउँ हेर्न जाउँ के भएको त होइन, कसले जाने हो यो हेर्नुपर्छ। हामी फिल्मै गरेर त हेर्नुपर्छ। यो त मेसेज पनि हामीले दिनुपर्छ। त्यो मेसेज दिँदा जनतामा पनि सकारात्मक सन्देश जाला र सरकारलाई पनि यसले दबाब पर्ला, सरकारलाई पनि त दबाब पर्छ नि हामी त्यहाँ जाँदाखेरि, कर्मचारीलाई पनि त दबाब पर्छ नि। त्यस कारण यो चाहिँ तपाईँको हामीले ढिला नगरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहेँ होइन। अब दोस्रो कुरा चाहिँ अब यहाँको सबभन्दा ठुलो समस्या भनेकै यो उपयुक्त ठाउँमा राजधानी भएन भन्ने नै हो होइन। उपयुक्त ठाउँमा राजधानी भएन भन्ने नै हो। अब कर्मचारी पनि तपाईँको 7 दिनमा तपाईँको एक दिन आउनुहुन्छ, 2 दिन बस्नुहुन्छ, 3 दिन बस्नुहुन्छ, त्यसपछि दौडिहाल्नुहुन्छ होइन। यो काम छ, त्यो काम छ, छोराछोरी सानो छ, यहाँ छ, उहाँ छ, अनेक तपाईँको कारण त छँदैछ, अनेक खालको ऊ त छँदैछ। अब हामी पनि के भने एकचोटि आउँछौँ। अब मन्त्रीहरूको कुरा गर्दाखेरि हिजोको सरकार पनि उस्तै रहेछ, अस्तिको सरकार पनि उस्तै रहेछ, आजको सरकार पनि उस्तै हो। मन्त्रीहरू यहाँ बस्दै बस्नुहुन्न होइन। हामी यहाँ आएर बसेको 4-5 दिन भइसक्यो, हामीले त यहाँ 2 जना मन्त्री छ भनेर सुनिरहेछौँ, 2 जना मन्त्रीलाई त हामी भेटिरहेछौँ होइन। अरू मन्त्रीलाई भेट्न खोज्यो त कोही कता दोरममा रे, कोही कता रे, कोही काठमाडौँमा रे, कोही कता रे, कोही कता विदेशमा रे। अब कामै भएर गएको कुरालाई त हामीले अन्यथा भन्ने कुरा भएन। मैले मेरो आशय चाहिँ के हो भने मन्त्रीहरू पनि तपाईँको यो राजधानीमा बस्नुपर्छ, यो ठाउँमा बस्नुपर्छ भन्ने कुरामा दृढता देखिरहेको छैन। र यो त्यसको कारण के भने यहाँको अब हावापानी होला, यहाँको तपाईँको अब पूर्वाधारका कुराहरू होलान्, के के होलान्, धेरै कुराहरू होलान् होइन। अब यो बाटो पनि तपाईँको ठिक नभएको कारणले पनि होला होइन। त्यसो हुँदाखेरि यसमा चाहिँ अलिकति हामीले विचार गरौँ। अब होइन भने तपाईँको हामी जुर्मुडाउँ, हामीले किन गर्नुहुन्न, हामीले किन बोल्नुहुन्न, हामीले किन प्रस्ताव तपाईँको तयार गरेर तपाईँको दबाब सिर्जना गर्न सक्छ र राजधानी फेरौँ भनिदिउँ न त। राजधानी कहाँ राख्ने भन्ने विषय होइन नि, जनतालाई डेलिभर दिने भन्ने विषय हो नि। संहिता भनेर भने जनतालाई डेलिभर नहुने हो भने त्यो संहिताको के अर्थ भयो त? संहिताको औचित्य त हाम्रै निर्णयहरूले त हामीले घटाइरहेका छौँ होइन। संहिताको विरुद्धमा त जनता सडकमा आउने वातावरण त हामीले पनि तयार गरिरहेका छौँ। सभापतिजी खुसी हुनुभयो होला। त्यो मेरो आग्रह चाहिँ के हो भने त्यो अलिकति हामीले यो जे सत्य हो त्यो कुरामा चाहिँ हामीले अलिकति बोलौँ होइन। बरु गरौँ त हामीले प्रस्ताव एउटा प्रस्ताव हामीले पनि एउटा निर्णय हामीले पनि एउटा राजधानी त उपयुक्त ठाउँमा छैन भनेर हामी भन्यौँ। होइन भने के भने यो कुरामा चाहिँ अलिकति अगाडि बढौँ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरा चाहिँ यो अध्ययन भ्रमणको कुरा अब हामीले पटक पटक निर्णय गरिरहेछौँ होइन। सायद मलाई लाग्छ यो फागुनमा पनि हाम्रो प्रसङ्ग उठ्याएको थियो होइन, फागुनमा पनि जाने भनेर उठ्याएको थियो। त्यसपछि चैतको 26 गते भनियो, त्यसपछि 27 गते भन्ने कुरा पनि आयो होइन। अब हामी अहिले वैशाखको आज 10 गते हामी आइसकेका छौँ। यो चाहिँ अब के गर्ने हो? अब मौसम पनि तपाईँको अब कोशीतिर यहाँ तपाईँको गर्मी छ भनेको त्यहाँ झन् बढी गर्मी हुने अवस्था अब छ होइन। के हो अब गर्ने भए समयमै गर्नु पऱ्यो, अब नगर्ने भए तपाईँको पैसा तपाईँको बच्दाखेरि जनताको पैसा अब खर्च नहुँदाखेरि आपत्ति मान्नु पर्दैन होइन। के अरे खर्च गर्नैका लागि मात्र जाने भन्ने कुरा चाहिँ म चाहिँ सहमत छैन। खर्च गर्नैका लागि मात्र जाने भन्ने कुरामा खर्च नहुँदा के भयो त, अर्को नयाँ वर्षमा फेरि पैसा आउला नि त होइन। अब त्यो खर्चै गर्नको लागि मात्र कार्यक्रम गर्ने भन्दा पनि हामीले जे उद्देश्यको लागि कार्यक्रम गर्ने हो त्यो उद्देश्य प्राप्त हुन्छ कि हुँदैन, मुख्य कुरा चाहिँ त्यो होला। र अर्को भने चाहिँ अलिकति यो कर्मचारीको कुरा पनि यहाँ उठिरहेकै छ। कतिपय कुराहरू चाहिँ के भने कर्मचारी समयमा उपलब्ध नहुने होइन। अब एउटै कर्मचारीले धेरैवटा तपाईँको कामहरू हेरिदिनु पर्ने त्यो खालको समस्याले पनि हाम्रो समितिहरूको काम, हाम्रो समिति मात्र नहोला अरू समितिहरूको पनि त्यस्तो खालको अलिकति अवरोध देखिरहेको हो कि भन्ने चाहिँ कहीँ कतै यसो गाइँ चाहिँ सुनिरहेछौँ होइन।
त्यसो हुँदाखेरि त्यसलाई पनि अब कसरी गर्ने, हाम्रो माननीय सभामुखज्यूसँग अब एकचोटि गम्भीर रूपमा हामीले यो विषयमा पनि कुरा गर्ने हो कि होइन, यो चाहिँ हामीले कुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब समितिको सचिव त हामीलाई 6वटालाई 6जना दिएको छ होइन, 6वटालाई 6जना दिएको छ, एउटाले दुईवटा हेर्नुपर्ने तिनवटा हेर्नुपर्ने त्यो स्थिति रहेनछ। तर फेरि के भने खास गरेर हाम्रै सचिव चाहिँ के भने उहाँ कानुनको अधिकृत, कानुनको ज्ञाता होइन, उहाँले त के भने हामी कहाँ मात्र संसदमा मात्र होइन, उहाँको फेरि संसदको प्रवक्ताको भूमिका, कानुनको महाशाखाको प्रमुख होइन, फेरि यहाँको सचिव, त्यति मात्र भए भएन उहाँले त समय सबै मिलाउनुहुन्छ होला। तर फेरि उहाँलाई त के भने मन्त्रालयमा पनि उहाँको कानुनी सल्लाहकारको रूपमा उहाँले त गर्नुपर्ने यहाँको कर्मचारीको अभावको कारणले गर्दाखेरि त्यो पनि भएको हुनाले पनि उहाँलाई अलिकति व्यक्तिगत पनि समस्या, तर उहाँको सहायकहरू हामी व्यवस्था गर्न सक्छौँ नि त होइन। उहाँ कहीँ त नभ्याउँदै गर्दाखेरि उहाँले ल यो काम फलानले गर्ने भनेर टोक्न सक्नु, त्यो ढङ्गले एउटा कर्मचारीको व्यवस्थापन अलिकति मिलाउनु पर्ला कि भन्ने चाहिँ मेरो आग्रह होइन। र अर्को भनेको अस्ति अब यो आन्तरिक हाम्रो यो काम कारबाहीकै कुरा उठिरहेको भएर मैले यो विषयहरू उठाइरहेको हुँ, यो आजको एजेन्डा नै त्यो भएको हुनाले। जस्तो अस्ति क्यामेरा लगायतको कुरा हाम्रो माननीय सभामुख के अरे सभापतिज्यूले यहाँ निर्देशनात्मक होइन उनै तको गर्नुभएको थियो। अब आजको बैठक सम्पन्न आउँदाखेरि मैले एउटै मात्र क्यामेरा देखिरहेको छु होइन। अब त्यसमा त 16 लाख पैसामा यो समस्या छ भने 16 लाख पैसामा खर्च नहुने पैसा त तपाईँको हामीले रकमान्तर गर्ने समय त अहिले हो नि। खर्च नहुने पैसा किन तपाईँको हामीले भ्रमणताको अनिवार्य रूपमा गरेर खर्च गरिहाल्नु पर्ने त्यो होइन नि त। हामीलाई चाहिने सामानमा अलिकति रकमान्तर गरेर लिउँ न। त्यो अस्ति पनि मैले त्यो कुरा उठाएको थिएँ, रकमान्तर गर्न नमिल्ने भन्ने छ र यसमा रकमान्तर गर्न मिल्ने त अब अर्थ मन्त्रालयको स्वीकृति चाहियो र तपाईँको यहाँ तपाईँको सभामुखज्यूलाई तपाईँको कन्भिन्स गरेर यहाँ आन्तरिक प्रक्रिया के के हो त्यो प्रक्रिया पुरा गरेर पठाइदियो, सहमति नदिनु भन्ने कुरा त के होला र होइन। त्यसो हुँदा म त्यो कुरा पनि मैले आग्रह गर्न चाहेँ। अब मलाई लाग्छ उपसमितिको काम पनि अब हाम्रो माननीय रमेश महर्जीको नेतृत्वमा हामीले उपसमिति बनाएका छौँ होइन। मैले सुनिरहेको छु, मैले त मान्ज्यूसँग कुरा त गर्न पाएको छैन, तर मैले के सुनिरहेको छु भने अलिकति कर्मचारीहरूको अलिकति अभावको कारणले पनि उहाँको काम पनि अलिकति फास्ट ट्र्याकबाट दौडाउन भ्याइरहनु भएको छ, त्यो मिलिरहेको छैन भन्ने पनि मैले सुनिरहेको छु होइन। त्यसो हुँदा हामीले उपसमिति बनाइसकेपछि उपसमितिले काम गर्दै गर्दाखेरि उपसमितिलाई सहज बनाइदिने काम पनि सचिवको पनि हो, सभापतिको पनि हो, र सबभन्दा ठुलो त यो समितिकै हो होइन, यो अर्थ तथा विकास समितिकै हो। कहाँ कहाँनिर तपाईँको यस उपसमिति बनाउँदै गर्दाखेरि समस्याहरू परेको छ, यसलाई पनि तपाईँको हामीले सम्बोधन गर्दै हल गर्दै जाउँ भन्ने कुरा चाहिँ म राख्न चाहेँ। अब यसमा चाहिँ खास गरेर अब खानपानी मन्त्रालयको एउटा पनि कानुन छैन भन्ने आयो होइन। अर्थ मन्त्रालयको अहिलेको सबभन्दा हामीले बढी जोड दिनुपर्ने भनेको यो राजस्व सङ्कलन सम्बन्धी यो यसको दायरालाई वृद्धि गर्नको लागि कानुन बनाउनुपर्छ र त्यसलाई चाहिँ हामीले फोकस गरेर अगाडि बढौँ, निर्देशात्मक ढङ्गले अगाडि बढौँ भन्ने कुरा पनि आएको छ। अब यो मात्र होइन, अब अरू के के कुरा हो, अब उपसमितिले त्यहाँको त्यो रिपोर्ट ल्याइहाल्नुहुन्छ, त्यसपछि त्यसमा हामीले विस्तृत रूपमा अध्ययन गरेर हामी अगाडि बढौँ भन्ने कुरा चाहिँ म राख्न चाहेँ। धन्यवाद, नमस्ते।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू,
रेडी हो।
मान्य अमृता नेपाल।
यहाँ धेरै विषय त आइसक्यो, रामकृष्ण मान्यज्यूले भनिसक्नुभयो। मैले चाहिँ यो बाटोको चाहिँ हामीले हुमानेको बाटो छ नि, मलाई चाहिँ के लाग्छ भने सिस्नेरीको बाटो हामीलाई बर्खामा त्यति धेरै सहज होला जस्तो लाग्दैन, किनभनेदेखि खोलाले धेरै लगेको छ। अहिले हामी सिस्नेरीको कुरा गरेका छौँ, तर मलाई लाग्यो चाहिँ बर्खामा हामीलाई अलिक सहज चाहिँ त्यही हुमानेकै बाटो हुन्छ कि जस्तो लाग्छ। त्यसको काम पनि अब अलिअलि भइराखेको छ, त्यसको पनि अनुगमन गर्नुपर्छ होला भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो कुलेखानीको मुनि जो एउटा सानो पुल थियो त्यो चाहिँ अब गयो नि बर्खामा, त्यसको पनि काम सुरु भएको छैन क्या। यदि बर्खामा त्यहाँ चाहिँ पुल बनेन भने त आवत जावतलाई हामीलाई सहज हुँदैन। यता हुमानेकै बाटो बने पनि होइन, माता तीर्थको बाटो जुन आए पनि सिस्नेरीबाटै आए पनि त्यहीँ त क्रस त गर्नु पर्यो। त्यो हुँदाखेरि त्यहाँ एउटा पुलको काम सुरुवात भएको छैन अहिले हामी आउँदाखेरि देखेको कुरा। अब हामीलाई सहज चाहिँ मलाई लाग्छ हुमानेबाटै अथवा माता तीर्थबाटै हामीलाई सहज हुने हो बर्खामा। अब सिस्नेरीको बाटो चाहिँ त्यति धेरै बर्खामा सहज हुन्छ जस्तो मलाई लाग्दैन। त्यो हुँदाखेरि हुमानेको बाटोलाई पनि हामीले अनुगमन गर्नुपर्छ होला भन्ने एउटा सुझाव मात्रै राख्न चाहेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू हजुर राख्नुहुन्छ। हजुर।
सभापतिज्यू, मान्यज्यूहरू र सचिवज्यू, मैले धेरै कुरा राख्न खोजिनँ कि एउटा त्यो आजको विषयवस्तुको विषय मात्र कुरा गर्न खोजेँ मैले। हामीले यो हाम्रो बैठक कार्य सञ्चालनको एउटा विधि बनाएका रहेछौँ कि कार्यविधि 2080, त्यसमा भएको जो परिच्छेद 3 मा एउटा के रहेछ भने बैठकको सूचना प्रवाह गर्तव्य गर्ने व्यवस्था छ। 6, 7, 8, 9, 10 अनि परिच्छेद 4 को चाहिँ नि 11 मा भएको व्यवस्था रहेछ, लगभग 21वटा व्यवस्था रहेछ। त्यो हाम्रो समितिको काम कारबाहीको विषयमा चाहिँ आज हामी छलफल गरिरहँदाखेरि त्यो कुनै पनि बुँदामा, अधिकांश बुँदामा हामी अहिलेसम्म टेकेर यो 27औँ बैठक बस्दाखेरि पनि त्यति बुँदाहरू चाहिँ कार्यान्वयन भएको जस्तो देखिँदैन। यो के भएको हो? सभापतिज्यूलाई एउटा जिज्ञासा मेरो चाहिँ यहाँ 6 नम्बरमा के लेखेको रहेछ भने समितिको आगामी बैठकमा छलफलमा हुने विषय सामान्यतया अघिल्लो बैठकमा नै निर्धारण गरिनेछ भनेर छ क्या। सामान्यतया अर्को आउने चाहिँ विषय आज त थाहा पाउँदैन नि त, अब हामी के बैठकको विषयमा गर्ने भन्ने अब विषय चाहिँ थाहा हुँदैन। तर अब इमर्जेन्सी कुराहरू आइरहेको हुन्छ, जानकारी आउँछ। अब कार्यान्वयनको पक्षमा त हामी अब त्यति धेरै लाग्दैनौँ। आन्तरिक काम कारबाही गर्ने पक्षमा पनि हामी पटक पटक निर्णय गरेको देखिन्छ एउटै कुरो, कहिले पनि हामी कार्यान्वयनमा चाहिँ लगभग 90% कार्यान्वयन गर्दै गर्दैनौँ। हाम्रै समिति हामी पनि छौँ, त्यसको दोषी हामी पनि होला। र धेरै कुराहरू लेखेको भेटियो कि हामीले नि पढेरै यसलाई साइन गरे जस्तो लाग्छ। यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्ला कि सभापतिज्यू। यो मैले यसो काउन्ट गरेर बसिरहेको थिएँ, यहाँ बसिरहँदाखेरि कतिवटा रहेछ भनेर काउन्ट गरेर बसिरहेको थिएँ। यो परिषदमा उल्लेख गरिएका विषयवस्तुहरू अत्यन्तै राम्रा रहेछन् क्या, तर त्यो अब जस्तै हामीले दिने निर्देशनहरू विभिन्न मन्त्रालय, विभिन्न विभाग, हामी अन्तर्गतका जुन जुन निकायहरूमा हामीले दिनुपर्ने निर्देशनहरूको चाहिँ जुन कपी हामीलाई आउनुपर्ने थियो त्यो निर्देशनको कपी पनि आएको देख्दैन, त्यहाँ त्यही लेखेको रहेछ क्या। त्यही भएर मैले सोधेको, अहिलेसम्म चाहिँ फलाना ठाउँमा हामीले यो निर्देशन गरियो भनेको कुरा चाहिँ लिखित रूपमा हामीलाई जानकारी त्यति आएको जस्तो लाग्दैन सायद। खास खेर अब कोही मान्यज्यूहरूलाई आएको भए थाहा भएन। त्यस्ता विषयहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अर्को विषय चाहिँ के हो भने जस्तै अब यहाँभित्र हामी निर्णय गर्ने क्रममा चाहिँ जस्तै हामी अघिल्लो वर्ष पनि 16 लाख चाहिँ सायद फ्रिजै भयो कि जस्तो लाग्छ अघिल्लो वर्षको विषय पनि। योपालि पनि फ्रिज हुँदा थियो पब्लिककोले तिरेको राजस्व यहीँ बस्दाखेरि त अब अघि हाम्रो रामकृष्ण मान्यज्यूले भनेको छ ठिक हो, यहीँ बसिरहँदा हुन्छ। खर्च गर्नको लागि जाने भन्ने विषय चाहिँ गलत हो। त्यसबाट के कुरा सिकिन्छ र के कुरा चाहिँ कार्यान्वयन गर्नलाई हामीलाई सहज हुन्छ भन्ने विषय चाहिँ त्यसलाई पत्ता लगाउनु जरुरी छ जस्तो लाग्छ। कर्मचारी कमी छ भने चाहिँ अब हामी सभामुखसँग कुरा गरौँ, कर्मचारीको व्यवस्थापन गरौँ। अघि त्यहाँ हामी अनौपचारिक छलफल गरेर त यहाँ गर्मी धेरै भयो, अन्त सरौँ कि भन्ने कुरा पनि विषयवस्तु उठिरहेको थियो। हामीले यहाँ अलिकति हाई उसको चाहिँ नि एसी व्यवस्थापन गऱ्यो भने सकिन्थ्यो नि त, केही गर्नु पर्दैन, 2-2.5 लाख जति पर्छ जस्तो लाग्छ। स्ट्यान्डवाला चाहिँ पाइन्छ अहिले एसी पनि, यस्तो राख्नु पर्दैन, यो पुरै कभर रुमलाई कभर गर्छ, अरू विकल्प खोजिराख्नु पर्दैन जस्तो लाग्छ। अब के आवश्यकता छ त्यसको आवश्यकताको महसुस गरिसकेपछि कार्यान्वयन गर्नतिर लगाउन निर्णय गरिसकेपछि भन्ने विषय हो। र मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि बजेटको त्यो जस्तै 16 लाखको हामीले जुन डिभाइड गरेर कहाँ कहाँ खर्च गर्छौँ नि, त्यो कति प्रतिशत खर्च भइसकेको छ त्यो मिटिङमा चाहिँ आएको भए कुन कुन सेक्टरमा कति कति खर्च भयो, अब हामीले खर्च गर्दाखेरि चाहिँ कुन सेक्टरलाई बढी प्रायोरिटी दिनुपर्छ रहेछ, रकमान्तरण गर्ने हो कि होइन भन्ने कुरा विषयवस्तुलाई प्रष्ट बनाउन पाए राम्रो हुन्थ्यो। जस्तो मेरो एउटा पछिल्लो समय अब हाम्रो किरण मान्यज्यू मन्त्री भइसकेपछि मेरो संयोजकत्वमा उपत्यका केन्द्रित चाहिँ उपसमिति बनाएको थियो अनुगमनमा। हामी चाहिँ लगभग लगभग 2-3 दिन जति लाग्यौँ। रामकृष्ण मान्यज्यू एक दिन जानुभयो जस्तो लाग्छ, अरूमा चाहिँ हामीले लागिरहेको थियो। अधिकांश मान्यज्यूहरूको अब कस्तो हुँदो रहेछ भने एउटा प्रोजेक्सन तयार गरिसकेपछि हामी अब सबैको भ्याउन थाल्यो भने चाहिँ कहिले काम नहुने भयो, फलानाको चाहिँ फुर्सद छैन भन्न थाल्यो भने चाहिँ हुँदैन। काम चाहिँ हामीले कार्यक्रम योजना तय गर्ने अनि त्यसपछि कन्फर्मेसन भइसकेपछि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। सबैको तय गर्न थाल्यो भने यो वर्ष पनि हामीले त्यो अघि आन्तरिक भिजिट जुन अब अन्तर प्रदेशको भिजिट गर्ने भन्ने कुरा पनि अब हुँदैन। बिस्तार बिस्तार बिजी हुन्छ नि त, बजेटको टाइम हुन्छ, बिजी हुन्छ। एउटा टाइम तोकेर हिँडिहाल्ने एउटा वातावरण तयार गर्नको लागि म सभापतिज्यूलाई मैले अनुरोध गरेँ, यो चाहिँ गर्नुपर्ने काम हो भने गरिहालौँ, नभए फेरि पनि फ्रिजिङ गरेर अर्को शीर्षकमा डाइभर्ट गरेर त्यसलाई काम गर्न सकिन्छ जस्तो लाग्छ। हामीले थुप्रै काम गरिरहेका छौँ, तर त्यसलाई चाहिँ एउटा जुन खालको कार्यान्वयन गर्ने निकायमा हामीले निर्देशन दिनु पर्थ्यो त्यो निर्देशन राम्रो गएको छैन। कार्यान्वयन गर्नेले पनि यस्तै त हो नि, जस्तै अस्तिको एउटा पत्रको विषय कुरो गर्छु म, त्यहाँ हेरिरहेको थिएँ मैले, पत्र आयो, आर्थिक मामिला मन्त्रालयबाट पत्र आयो, हामीलाई त्यहाँ बोलायो। पोहोर पनि त्यस्तै भएको थियो, हामी त्यहीँ गएर छलफल हुँदा हामी त्यहीँ मन्त्रालयमै मन्त्रीज्यूसँगै हामीले डिस्कसन गऱ्यौँ नि त, अर्थ समितिको तर्फबाट हामी गएको थियौँ। मन्त्रीज्यूले हामीलाई त्यो प्रक्रियामा बोलाउने होइन जस्तो लाग्थ्यो हामीलाई। सायद हामीले ग्रुपमा डिस्कस भएपछि यो कुरा अलिकति चेन्ज भएर आयो अहिले, किनभने हामीले बोलाएर उहाँहरूलाई निर्देश गर्नुपर्ने हो नि त कतिपय कुराहरू। उहाँहरूले बोलाएको छलफलमा हामी त्यहाँ गएर खाजा खाएर फर्किने उपयुक्त होला जस्तो लाग्दैन। यो विषयलाई चाहिँ कम्प्लिटली चेन्ज गरौँ, हाम्रो कार्य निर्देशभित्र बसेर काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो समितिको काम त धेरै छ नि त, यहाँभित्र त थुप्रै मन्त्रालयहरूलाई चाहिँ बोलाएर निर्देशन गर्न सक्ने पावरफुल समिति भएको भएर उहाँहरूलाई बोलाएर यो विभागहरूलाई बोलाएर के के गर्न सकिन्छ, यो चाहिँ तपाईँहरूले गरेको भएन, यो हदसम्म पुगेछ, यसलाई व्यवस्थापन गरौँ, चेन्ज गरौँ भन्ने कुरा त लाग्नु पऱ्यो नि त। यो हामी पटक पटक एउटै कुरो उठाइरहेछौँ कि अब यहाँ यो सडक बनेन भनिरहेछौँ, हामी यहाँ बोल्ने मात्र हो, त्यहाँ उतातिर हामी केही पनि गरेको छैनौँ नि त। त्यसकारण यसलाई अलिकति हामी जुन यो हाम्रो कार्यदेश अनुसारले लाग्नुपर्छ कि जस्तो लाग्छ सभापतिज्यू। अब अघि राम्रो कुरा उठाउनु भएको छ, एकजना मान्यज्यूले उठाउनु भयो कि हाम्रो सचिवज्यूले नै भन्नुभएको थियो उजुरीहरूको सङ्कलन गर्नुपर्छ। उजुरीको सङ्कलन भयो कहाँ भयो भने अब उहाँहरूका सङ्कलन हुन्छ नि उजुरी त, जुन जुन मन्त्रालय हो त्यही त्यही मन्त्रालयमा विभागमा उजुरी सङ्कलन हुन्छ र त्यो चाहिँ हामीले कहिले ल्याउन सकिन्छ, त्यो ल्याउन सकिने चाहिँ नि वातावरण तयार गर्नु पऱ्यो कि। त्यसपछि त्यो उजुरीको विषयमा हामीले छलफल गरेर अनि बल्ल उहाँहरूलाई बोलाएर निर्देशन गर्न सकिन्छ, सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण अब कतिपय कुरो जस्तै अस्ति हामीले जाँदाखेरि काठमाडौँमा सहरी विकासमा गयौँ हामीले, ललितपुरमा चाहिँ नि त्यो मेरै संयोजकत्वमा थियो, पछिल्लोमा चाहिँ हामीले रमेश मान्यज्यूलाई पनि बोलाएको थियौँ हामीले। उहाँ चाहिँ त्यहाँ अनुगमन अरू अरू विषयमा चाहिँ प्रिपेरेसन गरिराख्नु भएको भएर सँगै लिएर गएको हामीले। काभ्रेमा दुई पटक गयौँ हामीले। भक्तपुरमा एउटा बाँकी छ हाम्रो जुन खालको हाम्रो जुन कार्य गर्नुपर्ने कामभित्र हाम्रो भक्तपुरको एउटा काम बाँकी छ। सचिवज्यूलाई फुर्सद हुँदा मैले काठमाडौँमा आउनुहोस् अनि यसो त्यहाँ जानलाई चाहिँ एउटा प्रिपेरेसन गरेर आउनुहोस्, भक्तपुरमा एकचोटि कुनै अफिसहरू हेरौँ, भक्तपुरमा केही चाहिँ अब त्यहाँ चलिरहेका परियोजनाहरू हेर्नुपर्ने अवस्था पनि छ। हाम्रो मान्यज्यूले भन्नु पनि भएको थियो जाउँ भनेर, जुन दिन हुन्छ त्यो एक दिन भए हामीलाई पुग्ने रहेछ, भक्तपुरको तयारी गरौँ भन्ने लाग्छ। अब मेरो चाहिँ सचिवज्यूलाई के छ भने अब यो निर्देशन भन्दा पनि यो हामीले जहाँ जहाँ अनुगमन गर्यो त्यसको चाहिँ प्रतिवेदन चाहिँ एकदम छिटो तयार गरेर यहाँ बुझाउन पाएको भए चाहिँ सायद त्यसलाई चाहिँ बजेट प्रिपरेसन गर्दाखेरि प्री बजेटको डिस्कसनमा पनि त्यसले काम गर्छ जस्तो लाग्छ। कतिपय कुराहरूले त्यहाँ उहाँहरूलाई दिएको सजेसनहरू थियो, हामीले उहाँहरूबाट प्राप्त गरेको सजेसन्सहरू थियो, उहाँहरूको अनुरोधहरू थियो, त्यसलाई पनि त्यहाँ इन्क्लुड गर्न पायो भने सजिलो हुन्छ। बैठक उपसमितिको कहिले बसेर यसलाई कार्यान्वयन गर्नको के के गर्ने, यो बाँकी अनुगमन उपसमितिको मध्ये हामीले मात्र अलि 2-3 दिन 4 दिन हामी मात्र गयौँ कि जस्तो लाग्छ, अन्त कहाँ कहाँ जानुभयो थाहा भएन, त्यसको रिपोर्ट आएन अघि मान्यज्यूले भने जस्तै। यसलाई चाहिँ अलिकति सिरियसली लाग्यो भने चाहिँ अलि सजिलो होला कि जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ मैले भने यो हामीले बनाएको कार्यविधि हामीले कार्यान्वयन गरेन भने चाहिँ गाह्रो हुँदो रहेछ। यो कार्यान्वयन गर्ने निकायमा जसलाको लागि बनाएको त्यो चाहिँ प्रयोग गर्नुहोस् भन्छु म चाहिँ। यो सभापतिज्यूलाई मैले मेरो अनुरोध छ। अब हाम्रोमा चाहिँ अरू समितिभन्दा चलायमान नभएको समिति जस्तो भएको छ अहिले। यो अलि फुर्सद हुँदा चाहिँ आउने खालको, म पनि फुर्सद हुँदा मात्र आउँछु, यो फुर्सद हुँदा मात्र आउने समिति जस्तो भयो क्या अहिले। यो त्यति धेरै एक्टिभवाला यसले काम गर्ने त थुप्रै लेखेको रहेछ यहाँ, त्यो कुनै पनि काम त्यति धेरै भइरहेको जस्तो लाग्दैन। त्यो हाम्रोमा पनि कमी कमजोरी होला। सभापतिज्यूले यसलाई रुलिङ गरेर बढी चाहिँ क्रिएटिभ भएर लागिदिनु भयो भने हामीलाई पनि अलिकति इजी हुन्थ्यो भन्ने कुरो राख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य रमेश महतजी।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, आज यो समीक्षात्मक बैठक चाहिँ अब मलाई एउटा अचम्म लागिरहेछ। हामीले हाम्रो वार्षिक कार्यक्रम क्यालेन्डर हामीले नै तयार गऱ्यौँ। त्यसमा चाहिँ समितिलाई विज्ञ सेवा, यो चाहिँ कार्तिकबाट हाम्रो कार्यक्रम स्टार्ट हुँदो रहेछ। अनि विषयगत समितिको स्थलगत अध्ययन अवलोकन छ, यो महिनामा एउटा भनिएको छ। त्यसै गरी पूर्व बजेट छलफल, विषयगत समिति एवं संसदीय समितिको छानबिन आवश्यकता अनुसार भनेर लेखिएको छ। त्यस्तै पूर्व बजेट छलफल फागुन अन्तिम हप्ता चैतको पहिलो हप्तासम्म गर्नुपर्ने भनिएको छ। विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम कार्तिक अन्तिम हप्तासम्म भनिएको छ। विषयगत समितिको सदस्यहरूलाई विधेयक मस्यौदा तयार गरी प्रतिवेदन लेखन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम असोज अन्तिम हप्तासम्म भनेर हाम्रो वार्षिक कार्यक्रमहरू असोजको मसान्तसम्ममा हामी सबै सकाउने भन्ने चाहिँ हामीले आफूले तय गरेको, हामीले पास गरेको हाम्रो कार्यक्रम हाम्रो अगाडि छ। मैले यसको चाहिँ कार्यान्वयन पक्ष हेरेको, हामीले यो विज्ञ सेवा हामीले गरेकै छैनौँ। विषयगत समितिको स्थलगत कार्यक्रम आंशिक रूपमा भएको छ, अहिलेसम्म कुनै एउटा प्रतिवेदन पनि समितिमा आएको छैन। त्यसै गरी विषयगत समिति एवं चाहिँ संसदीय समितिको छानबिनको काम पनि भएको छैन, पूर्व बजेट छलफल पनि भएको छैन, विषयगत समितिको कार्यक्षेत्र बमोजिमको यो पनि भएको छैन। मतलब के भने हामीले कुनै पनि कामहरू गरेका छैनौँ। यसको अर्थ के हुन्छ भने कि हाम्रो यसतिर ध्यान छैन, यसलाई गर्न पर्दैन भन्ने हाम्रो मान्यता हो। अब कि चाहिँ हामीले नेग्लिजेन्स गरिरहेका छौँ, यो दुइटैबाट हामी मुक्त हुनुपर्छ। यो असोज अन्तिम हप्ता किन हामीले भनेका छौँ भने यो समितिको सबै काम कारबाहीहरू चाहिँ यो बजेट कार्यान्वयन, त्यसपछि आगामी बजेटहरूको कस्तो बनाउनुपर्छ भन्नेसँग सम्बन्धित छ। त्यस कारण अब यो दुइटै सबै कामहरू नगरेपछि त विषयगत मन्त्रालयहरूलाई त सजिलै भयो, किनभने हामीले यसमा चाहिँ न अनुगमन गरेका छौँ, न विज्ञहरूसँग परामर्श गरेका छौँ, न हामीले चाहिँ पूर्व बजेट छलफल गरेका छौँ। मैले सुनेको अब बजेट सिलिङ पनि दिइसकेको जस्तो मैले बुझेको छु। भनेपछि अब बजेट सिलिङमा पनि हाम्रो प्रश्न छ नि त, कुनै मन्त्रालयले 23 अरब पाउने, कुनैले 2 अरबको 3 अरब खर्च गर्ने पद्धतिहरू छ, त्यो जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुराहरू पनि छ। त्यस कारण चाहिँ सबभन्दा पहिला अब सेल्फ रियलाइजेसन गर्नु पर्यो। हामी हाम्रो समिति ठिकसँग काम गर्न सकेका छैनौँ। प्रत्येक चाहिँ सबै युनिटहरू फङ्सनिङ नहुँदाखेरि चाहिँ अहिले प्रदेशसँग प्रश्न उठेको कुराहरू पनि यही हो, पहिला यसको चाहिँ रियलाइजेसन गर्नुपर्छ। अर्को चाहिँ हाम्रो मान्यज्यूले अहिले भर्खर उठाउनुभयो ज्ञानबहादुर मान्यज्यूले, हामीले जतिखेर यो हाम्रो आफ्नै चाहिँ अब काम कारबाही के के हुने भन्ने विषयमा गर्दाखेरि हाम्रो समिति उपसमिति बनायौँ हामीले, डाक्टर दिनेश चन्द्र देवकोटा मान्यज्यूले, म सदस्य थिएँ, उहाँले मलाई यसमा ल मान्यज्यू राम्रोसँग अध्ययन गर्नु पऱ्यो भनेर मैले बेलायतको डेमोक्रेटिक हिस्ट्रीदेखि लिएर बजेटरी सिस्टमदेखि 3 दिन चाहिँ मैले पुरा विद्यार्थी जस्तो पढेर यसलाई मैले ड्राफ्ट बनाएर उहाँलाई दिएँ, उपलब्ध गराएपछि ल मान्यज्यू राम्रो तपाईँले अध्ययन गर्नुभएको छ, यो डकुमेन्ट ठिक छ, म पेस गर्छु भनेर हामीले सबै खुसी साथ हामी पास गऱ्यौँ। तर हामीले यसलाई कार्यान्वयनतर्फ पनि गएनौँ। त्यस कारण चाहिँ बनाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई कार्यान्वयन हामी कति जान्छौँ भन्ने कुरा हो। त्यस कारण चाहिँ अब आगामी वर्ष कार्यको हाम्रो कार्यक्रम बनाउँदाखेरि पनि हामी यहाँ छलफल हुनु पर्यो, किनभने अहिले यो जस्तो यो वार्षिक कार्यक्रम हेर्नु, यो 7 वर्षदेखि निरन्तर एउटै शीर्षकमा पैसा छ, त्यो बाहेकको अर्को कुनैमा पनि हेडिङमा छैन। किनभने यसको मतलब यसको कार्यक्षेत्र चाहिँ योभन्दा अरू होइन त भन्ने प्रश्न पनि छ। त्यस कारण अर्को वार्षिक कार्यक्रममा पनि हामीले अलिकति बृहत छलफल गरेर कुन कुन सेक्टरमा जाने, अब बजेट कार्यान्वयन पक्षमा हामी के गर्ने, विषयगत कार्यालयहरूले कार्यान्वयन गर्न सकेनन् भने के गर्ने। मैले आज भर्खर चैत मसान्तसम्मको प्रगति हेरेको छु, कुनै मन्त्रालयले 20% पनि काम गरेको छैन। त्यो हाम्रो अर्थ समितिको पनि जिम्मेवारी हो, किन हामीले चाहिँ पटक पटक प्रत्येक महिनामा निस्किने हाम्रो चाहिँ आर्थिक मामिला मन्त्रालयले वित्तीय प्रगति विवरण हाम्रो अध्ययन गरेर बैठक गरेर निर्देशन गरायो भए कम्तीमा त्यो मन्त्रालयले बढी काम गर्न सक्थ्यो होला नि त। त्यस कारण यस्ता थुप्रै विषयहरू छन् जुन हामीले गर्नुपर्ने हामीले गर्न सकेका छैनौँ। त्यस कारण यसतर्फ पनि हाम्रो ध्यान जानु जरुरी छ। योभन्दा अझ संवेदनशील पक्ष चाहिँ के हो भने हामी नेपालले अन्तर्राष्ट्रिय मान्यता अनुसारको दिगो विकासको लक्ष्य हासिल गर्ने चाहिँ विषयमा हस्ताक्षर गरेर हामी आएछौँ सन् 2030सम्म।
त्यसमध्ये एउटा महत्त्वपूर्ण चाहिँ मन्त्रालयहरू खानेपानी, सिँचाइ, यातायात जस्तो महत्त्वपूर्ण मन्त्रालयहरू हामीभित्रै यही समितिभित्रै छ। यो चाहिँ जस्तो सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ अब बजेट बनिरहेको छ कि छैन त? जस्तो प्रत्येक नागरिकको चाहिँ पिउने पानी, परिवारको पिउने पानीको, स्वच्छ पिउने पानीको व्यवस्था नागरिकको अधिकार 30सम्म हामीले हासिल गर्नु छ, त्यो अनुसारको चाहिँ कार्यक्रमहरू तय गरेका छैनन्। त्यस्तै अब यातायातका कुराहरू छन्, अरू नीतिगत निर्णयहरू गर्नुपर्ने, जस्तो नीति योजना आयोग भनेको योजनाहरूको भण्डारण गर्ने मात्रै होइन, मैले अस्ति नै त्यो कार्यक्रममा पनि भनेको थिएँ, यो त नीति पनि तय गर्ने हो नि त। प्रदेशले संविधानमा भएको व्यवस्थामा कस्तो कस्तो नीति तय गर्नुपर्छ भन्ने कुरा चाहिँ मुख्यमन्त्रीज्यूको अध्यक्षतामा भएको नीति तथा योजना आयोगलाई त्यत्रो सेवा सुविधा दिएर सदस्यहरू त्यत्रो राखेर कर्मचारीहरूको व्यवस्था गरेर बनाएको छ भने त्यसलाई कार्यान्वयन गर्ने काम त हाम्रो हो नि त। जस्तो अहिले अब खानेपानी मन्त्रालयको एउटा पनि चाहिँ कानुन नबनाइकन चाहिँ कार्यान्वयन गर्नुभएको छ भने यो गाउँ विकास समिति हो र? बजेट जसरी आएपछि त्यसै गरी चाहिँ बिना ऐन कानुन खर्च गर्ने, सुक्खाग्रस्त क्षेत्रमा कतिपय खानेपानी नभएको अभावको कारणले मान्छे बसाइँ सरेका छन्, कत्रो पीडा होला त्यो परिवारलाई। यसका अतिरिक्त थुप्रै समस्याहरू छन्। त्यस कारण चाहिँ हामीले यो कसरी काम गर्ने भन्ने बारेमा राम्रोसँग चाहिँ हामीले कार्यक्रम पनि वार्षिक तयार गर्नु पर्यो। अनि भएको कार्यक्रमहरू कसरी लागू भएको छ छैन समयमै, जसरी हामीले कार्यक्रम बनाएको छौँ आज वैशाख महिनासम्म हामी एउटा पनि कार्यान्वयन भएको छैन। भ्रमण गरेर के हुन्छ, प्रतिवेदन नआएपछि के हुन्छ, बजेट बनिसक्छ, त्यही तस्बिर मात्रै आउने हो। अब यसपछि अनि यहाँ चाहिँ अर्को वार्षिक कार्यक्रम आउँछ, त्यहाँ चाहिँ अनि भ्रमण गर्नुभयो भने तस्बिर आउँछ, यसको उपलब्धि केही पनि हुँदैन। यो त हामी ढङ्गले हामी अगाडि बढ्दाखेरि कुनै पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। हाम्रो कार्यकाल पनि तेस्रो बजेटको क्रममा हामी छौँ, हाम्रो अवधि पनि धेरै अब आधा जस्तो गइसक्यो। त्यस कारण यसलाई कसरी चाहिँ व्यवहारिक रूपबाट जाने हो, यसतर्फ पनि हाम्रो मेरो विशेष गरी समितिको सभापतिज्यूलाई अलिकति अध्ययन पनि गर्ने अनि बैठकको चाहिँ एजेन्डाहरू चाहिँ यसरी होइन, हामी आज के के विषयमा छलफल गर्छौँ, 4-5वटा एजेन्डाहरू हुनु पऱ्यो। त्यसपछि त्यो भएका कतिवटा कार्यान्वयन भए भएनन्, नभएको भए के के कारणले हो, त्यो त तयारीका साथ बैठकमा चाहिँ आउनुपर्ने आवश्यकता पनि छ। अब यसको अतिरिक्त चाहिँ यो बजेट भन्दा अगाडि हामी कहाँ कहाँ चुकिसक्यौँ भने हाम्रो समितिले अहिले यो प्री बजेट छलफल सकाएर जस्तो करका क्षेत्रहरू के के हुन्थे, बजेट कार्यान्वयनमा कहाँ कहाँ कमजोरीहरू भए, राजस्वको नयाँ चाहिँ क्षेत्रहरू कुन कुन हुन् त्यसको पहिचान लगायतका थुप्रै विषयहरू अहिले हामीले चाहिँ छलफल भएर हाम्रो एउटा टुङ्गोमा पुगेर सम्बन्धित विषयगत मन्त्रालयले निर्देशन दिन सक्नुभएको थियो। अब त्यो पनि हामी गर्न सकेका छैनौँ। अर्को उपसमितिको हाम्रो मेरै संयोजकत्वमा यो समितिले मलाई जिम्मेवारी दियो। अब हामीले एउटा परिपत्र लेखेको आजसम्म क्लियर कट जानकारी छैन भनेपछि के यो कसैले पनि कामै गर्न नपर्ने हो? यसमा के समितिले अब सिरियसली हामी टेकअप गर्ने कि नगर्ने होइन भने यो उपसमिति बनाउने अनि त्यो प्रतिवेदन तयार गर्ने यो काम पनि बन्द गर्नु, गर्ने भए सिरियसली काम गरौँ। म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, यदि कर्मचारी अभावकै कारणले यो चाहिँ नहुने हो भने तपाईँले मुख्यमन्त्रीज्यूसँग कुरा गर्नु पऱ्यो, सभामुखज्यूसँग कुरा गर्नु पऱ्यो, प्रमुख सचिवज्यूसँग कुरा गर्नु पऱ्यो। यो विषयगत समितिहरूको काम कारबाहीमा के के कुराले चाहिँ कमजोरी भएको छ त्यो कुरा स्पष्ट यो तुरुन्त गरेर हाम्रो चाहिँ यो समितिको गतिविधिहरूलाई अगाडि बढाउनु पर्छ। यो कतिपय कार्यक्रमहरू तय गर्ने अनि एउटा सामान्य कारणले चाहिँ हामी चाहिँ त्यो कार्यक्रम गर्न नसक्ने, स्थलगत भ्रमण गर्ने, त्यसपछि प्रतिवेदन आउन नसक्ने, यसको अर्थ के हो त? कहाँ ल्याप्सेसहरू छ त? समितिको हो कि अथवा हाम्रो कर्मचारी संयन्त्र यसमा चाहिँ कर्मचारीको अभावले हो कि? त्यो समस्या पत्ता लगाएर यसको समाधान गर्नलाई चाहिँ म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्यज्यू, मान्य सदस्यज्यूहरू। हजुरहरूको जिज्ञासा नभए म थोरै कुरा राखिहालेँ। यो बैठक खास आज डाकिएकै यही कारणको लागि हो, जुन चाहिँ नि मेरो भित्र पनि यही कुराहरू चाहिँ नि हजुरहरूको मुखबाटै चाहिँ नि त्यो निस्कियो होइन। हामीले धेरै कुराहरू चाहिँ नि कार्यान्वयन गर्नलाई अब मान्यज्यूहरूले भन्नुभयो जस्तै यो कुराहरूलाई चाहिँ नि अब हामीले नोट गरेर है, म सचिवज्यूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु, सचिवज्यूलाई भन्न चाहन्छु, यस्ता कुराहरू चाहिँ नि आज हामीले जुन यो छलफलमा यहाँ हाम्रो प्रश्नहरू उठ्यो, हाम्रो कमी कमजोरीहरू जुन जिज्ञासाहरू हामीले गर्नुपर्ने कामहरू थियो तर गर्न नसकेको अवस्था भयो, यो विषयलाई चाहिँ नि हामीले एकदम गम्भीरतापूर्वक थोरै बहुत हामीले काम गर्यो होला, तर चाहिँ नि के भन्दाखेरि त्यतिले हामी चित्त बुझाउन सक्ने अवस्था पनि छैन। अब यो कार्यक्रमहरू पनि हामीले वार्षिक कार्यक्रम पनि बनायो, हाम्रो सरल सहयात्रीज्यूको मान्यज्यूको उसबाट हामीले बनायो। अब त्यो बेलामा के यो विपद पनि आइपर्यो। अब यो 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 एक्सक्युज चाहिँ नि हामी नगरिकन यसलाई चाहिँ नि समयमै अब विविध कारणहरू भर्खर रामकृष्ण मान्यज्यूले भन्नुभयो जस्तै अब एक त यो राजधानी पनि पाइक पर्ने ठाउँमा नभएको जस्तो पनि देखियो। अब कसैलाई दोष पनि नदिउँ, हामी दोषी हामी पनि हौँ होइन, दोष पनि नदिउँ, दोषी हामी पनि हौँ। र यसलाई चाहिँ नि अझ यो टिमलाई सशक्त हिसाबले हामीले कसरी अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ। अनि म यहाँहरूलाई एउटा प्रतिबद्धता पनि यहाँ अब व्यक्त गर्छु, अझ कसरी सकिन्छ मेरो तर्फबाट म पूर्ण कोसिस गर्छु। र हाम्रो यो कमी कमजोरी भएकोलाई चाहिँ मैले बारम्बार भनिरहेको छु। अब हाम्रो एक्सपेक्टेसन, हाम्रो समितिको दायरा चाहिँ नि मैले पनि धेरै फराकिलो र धेरै ठुलो देखेको छु, तर हामीसँग कर्मचारी संयन्त्र नै थोरै छ र हामीसँग अब धेरै काम गर्नु छ, बजेट थोरै छ। हामीले यो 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 कुरा चाहिँ नि मैले लगभग चाहिँ धेरै महिना अगाडि पनि उठाएको थिएँ। अनि जस्तै चाहिँ नि बजेट फ्रिज हुने यो कुराहरू भयो। अहिले लगभग चाहिँ नि के भन्दाखेरि हाम्रो समितिका धेरै मान्यज्यूहरू अब विज्ञ पनि हुनुहुन्छ, एक हिसाबले उहाँहरूले अहिले समय पनि दिनुभएको छ। जस्तै चाहिँ नि हिजोको जस्तो अब अलिकति मैले अब भन्थेँ नि हामीले समय नदियो भन्ने अवस्था पनि छैन अहिले। अब यसरी नै हामी अगाडि बढ्ने भयो भने अब यो जुन कमी कमजोरी आज त्यो तपाईँहरूले भन्नुभएको सबै हामीले नोट गरेछौँ, यो रेकर्डमा पनि छ, फेरि दोहोऱ्याएर तेह्राएर हामी हेर्छौँ त्यसलाई अब के के गर्न सकिन्छ। जस्तै मान्यज्यूले भन्नुभयो त्यो कार्यविधि अनुसारले अझ हामीले गर्नै सकेको छैन। अझ यसको विषयमा त मैले अस्ति पनि एकचोटि सचिवज्यूसँग पनि सल्लाह गरेँ, यसलाई अझ चाहिँ नि हाम्रो फराकिलो यो दायराहरू अझ पुगेको छैन, यस विषयमा एउटा फेरि छुट्टै बैठक बसेर यसलाई अझ कसरी काम गर्न सहज हुन्छ यो कार्यविधिहरू पनि फेरि बनाउने हो कि फेरि पुनर्लेखन गर्ने हो कि, किनभने यो बनाउँदाखेरि अब म त्यो समितिमा पनि त्यो बेलामा थिएन होइन। तर अझ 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 अब यहाँ किन भन्दाखेरि हजुरहरूसँग बस्दाखेरि धेरै कुराहरूको ज्ञान पनि भयो, अब यसरी जानुपर्छ भन्ने एउटा नलेज पनि भएकोले यसलाई पनि अलिकति परिमार्जन गर्नुपर्ने हो कि जस्तो पनि देखेको छ। यो अब हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै चलाउनुको लागि गर्नको लागि गरेको समिति जस्तो मात्र देखेको आजको हाम्रो बैठक लिएर हामीले आफैले चाहिँ नि हाम्रो मुखबाटै निस्केको कुरा भयो कि गरेको ए हामी समितिको बैठक बस्दैछौँ यो होइन है। अनि हामीले चाहिँ नि एउटा के भन्दाखेरि हामीले अब जस्तै खानेपानीको चाहिँ नि ऐनको बारेमा ऐन बनाउनु भनेरै निर्देशन दिइसके। अनि एउटा चाहिँ नि यो छ भने चाहिँ नि हाम्रो सचिवज्यूलाई म एउटा निर्देशनको हिसाबबाट दिन्छु, जे जे हामीले निर्देशनहरू दिएको छ होइन मान्यज्यूहरूको यो हाम्रो कार्यविधिमा अनुसारले टेबलमा चाहिँ नि पुग्नु पर्यो, टेबलमा चाहिँ नि पुग्नु पर्यो। अब आगामी कार्यक्रमहरू आगामी हामी गर्दाखेरि किन यो बैठकको शीर्षक चाहिँ नि जुन एउटा आयो नि यो छलफल भनेर, अब हामीले अब जस्तै चाहिँ नि अर्को बैठक बस्नलाई आजै नै चाहिँ नि अलिकति गर्न गाह्रो जस्तो छ होइन, त्यही विषयमा बस्नुपर्छ भने मान्यज्यूबाटै मैले हमेसा गर्ने जस्तै मान्यज्यूहरूकैबाट चाहिँ नि एउटा सल्लाह चाहिँ के आउनुपर्ने भने आगामी बैठक चाहिँ नि हामी यो विषयमा जाउँ भनेर भन्ने चाहिँ नि केही कुरा आयो भने चाहिँ ज्ञानबहादुर मान्यज्यू यस्तो कुरा चाहिँ नि केही आयो भने चाहिँ नि अनि हामीले चाहिँ नि यही समितिमा अब आउने बैठक चाहिँ नि यो विषयमा बस्छौँ भनेर चाहिँ नि हामीले गर्न पनि सकिन्छ। र फेरि एउटा समस्या के छ भन्दाखेरि डेटको समस्या है, मान्यज्यूहरूले अब विभिन्न सबै मान्यज्यूहरूको समय मिलाउनु पर्ने हुन्छ। अब सबैको नमिले पनि हामी यति त बहुमत त चाहियो अलिकति, त्यो पनि त्यो हिसाबले चाहिँ नि। अनि फेरि सोही मान्यज्यू एब्सेन्ट हुनुपर्ने सक्ने, उहाँहरूको कार्यक्रम पर्न सक्ने डेट तोक्दाखेरि पनि विभिन्न समस्याहरू पनि छ। त्यही भएर मैले अघि कार्यविधिहरूलाई पनि अलिकति त्यसलाई परिमार्जन गर्दै कसरी मिलाउने हो। अनि जुन यो अनुगमनको कुराहरू छ, अब हामीले बारम्बार यो रोडको विषयमा त यो समितिमा अब ज्ञानबहादुर मान्यज्यूले भन्नुभयो नि त्यही कुरा दसचोटि दोहोरिने नभएको पनि होइन, दसचोटि दोहोरेछ हामीले। अब हामीले यहाँ दुईचोटि त हामीले भौतिक सचिवज्यू र भौतिक मन्त्रालयका हाम्रा मन्त्रीज्यू अमन मास्केज्यू हुनु भइसकेपछि पनि उहाँको आफ्नै मुखबाटै हामीले यहाँ प्रतिबद्धता पाएको यो कहिले चैतभित्र यो हामीले उहाँले भन्नुभएको म नदोहोऱ्याउँ, हामीले चाहिँ नि यो वैशाखभित्रै जसरी भए पनि सकिन्छ यो चखेलको बाटो तपाईँ ढुक्क हुनुहोस् भनेर हामीले यही समितिमा चाहिँ नि यही रोडको विषयमा कमसेकम मान्यज्यूले भने जस्तो एउटा रोड त हुनु पर्यो। अनि हाम्रो यो कार्यक्षेत्र चाहिँ धेरै फराकिलो छ, नीति योजनादेखि अझ जस्तै हामीले अब योजना ब्याङ्ककोहरूको एउटा निर्देशन दिए त्यो कार्यान्वयनमा आउँदैछ भन्ने मैले पनि हिजो नीति तथा योजना आयोगको उपाध्यक्ष मान्य उपाध्यक्षज्यूसँग पनि केही क्षण बसेर उहाँसँग पनि यो विषयमा पनि मैले जिज्ञासा लिएँ। पर्सनल्ली पनि म लागिरहेको छु समितिको कामको विषयमा र मैले बारम्बार चाहिँ नि हाम्रो सभामुखज्यूलाई पनि एकचोटि मैले यो विषयमा पनि भने, सचिवज्यूको अलिकति कामको लोडले गर्दाखेरि होइन उहाँलाई चाहिँ नि अब अलिकति हामी कहाँ बुद्धिजीवी नै सचिवज्यू परेकोले मलाई त्यो विषयमा पनि खुसी चाहिँ लाग्छ। तर के भन्दाखेरि समय चाहिँ नि हामीलाई अलिकति गाह्रै पर्यो होइन। उहाँको पनि धेरै ठाउँमा उहाँले जिम्मेवारी कर्मचारी यो प्रदेशको नियुक्तिहरू नभएकोले चाहिँ नि उहाँले अलि बेसी जिम्मेवारी निभाउनु पर्ने भएकोले पनि हामीलाई समितिमा पनि अलिकति अब समय त दिनुभएको छ, दिनुभएको छैन भनेर पनि भन्न मिल्दैन, गर्नुभएको छ, तर अलिकति गाह्रो पनि परेछ हामीलाई पनि। र उहाँको मैले यो बारम्बार उहाँसँग पनि सल्लाह गरेँ, उहाँको अन्तर्गत चाहिँ नि एकजना सहायक भयो भने हामीलाई समितिको कार्यक्रमहरूदेखि चिठीहरू, जस्तै अस्ति अब नीति तथा योजना आयोगकै एउटा चिठीको कुरामा पनि समय धेरै लागेको कुराहरू पनि छ, त्यो चिठी नपुग्ने। अनि अब जस्तै यो अब अर्थ मन्त्रालयको यहाँ भर्खर मान्यज्यूले कुरा उठाउनु भएको थियो, अर्थ मन्त्रालयबाट चाहिँ नि हाम्रो समितिलाई नै अब डाके जसरी चिठी पनि आयो, यो अर्थमन्त्रीज्यूकै अध्यक्षतामा बैठक बस्ने भनेर। अनि त्यो भइसकेपछि मान्यज्यूहरूकै सल्लाह सुझावले हामीले चाहिँ नि यो हुँदैन भनेर भनेपछि यतिसम्म पनि भयो कि अर्थ सचिवज्यूले चाहिँ नि होइन हामी बैठकै डाक्दिनँ त्यसो भए भन्ने कुरासम्म मन्त्रीज्यूले त फर्स्टमा भन्ने बित्तिकै उहाँले त अब रियलाइज गर्नुभयो, ल होइन यो रङ भयो होला, यो सरी भनेर जस्तो कुरा पनि राख्नुभयो। र अर्थ सचिवज्यूबाट चाहिँ यो भइसकेपछि मैले पनि फेरि आफ्नो स्ट्यान्ड लिएँ, होइन हामीलाई चाहिँ नि समितिलाई बोलाउनै पाउँदैन। उहाँले यतिसम्म भन्नुभयो कि प्रधानमन्त्रीलाई समेत पनि बोलाउनु पाउँछ होला, तर समितिलाई चाहिँ नि बोलाउनु पाउँदैन। तपाईँले बोलाउनु भयो भने एज अ सभापति अलग्गै सभापतिज्यू भनेर एउटा, र हाम्रो समितिका मान्य सदस्यज्यूहरूलाई चाहिँ नि मान्य सदस्यज्यूहरूकै त्यो भनेर एउटा छलफल कार्यक्रममा चाहिँ नि कुनै त्यो कार्यक्रममा बोलाउनु पायो, तर समितिलाई नै चाहिँ नि यो पूर्व बजेटको विषयमा चाहिँ नि बोलाउनु पाइँदैन भनेर मैले पनि स्ट्यान्ड लिएपछि आज हजुरहरूको यो टेबलमा चिठी पनि छ होइन, मैले अस्ति वाट्सएपमा पठाइ पनि दियो। त्यो किन भन्दाखेरि अब प्राविधिक हिसाबले गयो भने फेरि अब सचिवज्यूदेखि यता चिठी त्यो भन्यो भने अब हामी कहाँ नपुगिराख्ने औपचारिकता यो कामहरू सबै नहुने भएकोले म कहाँ आइसकेपछि मैले त्यो वाट्सएप ग्रुपमा अपलोड पनि गरिदिइसकेँ। अब फेरि अब समय पनि हाम्रो फेरि 1 बजे नै उता जानुपर्ने भएकोले साह्रै भइसक्यो रहेछ। यो विषयमा चाहिँ नि केही सचिवज्यूको चाहिँ नि भन्नुपर्ने कुरा छ भने चाहिँ नि कुरा राखेर चाहिँ नि अनि ठोस निर्णय चाहिँ नि हामी यो हजुरहरूले जुन भन्नुभएको छ नि यही कुरालाई चाहिँ नि मनन गर्दै यो समितिलाई चाहिँ नि अझ चुस्त दुरुस्त हिसाबले हामी अझ अगाडि जस्तै कार्यविधिहरूदेखि लिएर सबैलाई चाहिँ नि हामी यो के के प्रोसेसहरू छ यो चाहिँ नि हामी नेग्लिजेन्स नगरिकनै यसलाई चाहिँ नि अझ प्रभावकारी रूपमा हाम्रो दायरा अब हजुरहरूले आज बोल्नु पनि भयो, त्यो मनन पनि गरेर उपस्थिति हुनु पनि म अनुरोध गर्छु। समितिको बैठकमा चाहिँ नि नियमित रूपमै हजुरहरूको उपस्थितिको पनि अपेक्षा गर्दै यो केही कुराहरू छ भने सचिवज्यूको कुरा राख्नलाई म समय दिएँ। अलि छोटकरीमा राखेर हाम्रो फेरि 1 बजे बैठक भनेपछि हामी टाइमको पङ्क्चुअल उता 1 बजे पनि पुग्नुपर्छ।
म एक मिनटमै सघाउँछु। यो प्रतिवेदन म तयार गरेको छु, फाइनल अब उहाँलाई म संयोजकजीलाई बुझाइदिन्छु। अब अरू प्रतिवेदन अब जसरी आउँछ उस्तै बन्दै जान्छ, त्यसरी फर्मेटमा राख्दै म पठाउँला। अब पूर्व छलफलको लागि हामीले 3टा उसमा गरेका थियौँ। एउटा चाहिँ व्यवसायीहरूसँग काठमाडौँमै गर्ने। अब यो कार्यक्रम चाहिँ हामीले तुरन्त गरिहाल्छौँ, काठमाडौँको गर्ने भनेर। काठमाडौँ वा धुलीखेल कता हुन्छ, एउटा व्यापारिक क्षेत्रमा एउटा गर्नुपर्ने कार्यक्रम हो। जस्तै निर्माण व्यवसाय भन्नाले उद्योगी व्यवसायीहरूसँग र व्यापार व्यवसायीहरूसँग उहाँहरूसँग एउटा छलफल चाहिँ गर्नुपर्छ। अब त्यो कहाँ गर्ने ठाउँ लोकेसन हो भने म तयारी त्यही अनुसार सुरु गर्छु। धुलीखेल, बनेपा वा काठमाडौँ मध्येको एउटा ठाउँ चाहिँ त्यहाँ उपयुक्त हुन्छ गर्नलाई। अब को कोलाई बोलाउने, जस्तै त्यहाँ निर्माण व्यवसायीलाई परेन, त्यो छुट्टै हामीले छलफल गर्छौँ होला। उद्योग व्यवसायीहरूलाई र व्यापार व्यवसायीहरूलाई यो व्यापार महासङ्घ छ होइन, यो उद्योग वाणिज्य महासङ्घ, त्यसपछि प्रदेशको पनि उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि हुन्छ। अनि हामीले स्थानीय तहलाई यहाँ बोलाउँछौँ कि बोलाउँदैनौँ, यो हामीले पूर्व बजेट छलफलको विषयमा जस्तै उहाँहरूको करको विषय होला होइन, करको विषयमा होला, बजेटको एलोकेसनको विषय होला।
पूर्व बजेट छलफल।
पूर्व बजेट छलफलमा विशेष गरी उद्योग व्यवसायीसँग गर्ने बेलामा करको विषयहरूमा गर्छौँ। कुनै विषयमा बढी कर लागेको हुन्छ, कुनैमा कम कर हुन्छ, कुनैमा कर छुटेको हुन्छ। उहाँहरूले आफ्नो पूर्व बजेट छलफलको विषयमा राख्नु होला, बजेट बनाउने विषयमा के के उहाँहरूको डिमान्ड पनि होला, उहाँहरूले गर्नुपर्ने केही सम्झौताका विषयहरू पनि होला। त्यो अब गर्दा हामीले पहिला हामीलाई एउटा ठाउँ मिति अब टेन्टेटिभली 14 गते 13-14 गते हामीले यहीँ अनुगमन गर्छौँ। 16 गतेपछि कोशी जाने होला होइन, र त्यही हप्तामा हामीले यो कार्यक्रम पनि गर्छौँ। एकजनालाई म कोशी पठाइदिन्छु, हाम्रो सुवर्णजी जानुहुन्छ र म यता कार्यक्रमको तयारी गर्छु। हजुरहरू अब त्यहाँ सहभागी भइदिनु पर्ने हुन्छ।
कोशी जाने कहिले तोक्यौँ हामीले?
16 गते
मिति पनि तोके हुन्छ कि यहाँको सबै मान्यज्यूहरूसँग सल्लाह गरेर मिति पनि तोक्दा हुन्छ।
16 तपाईँको सोमबार आउँछ नि त।
यो पूर्व बजेट छलफलको बरु लस्करै दुई तिनवटा कार्यक्रम भयो भने म पेस्की एकैचोटि कसैलाई एकैचोटि लिन भन्छु, अनि कार्यक्रमहरू विभिन्न मितिमा तोकेर पत्रचार एकैचोटि गरेर अनि कार्यक्रम गर्दा चाहिँ सहज हुन्छ। अब मिति तोक्दा फेरि सरेर अनि यो मितिमा काम हुँदैन, हजुरहरूलाई अलिक पाएको हुने मिति पनि भयो भने यो 14 गते पछि र 20 गतेभन्दा अगाडिको मिति दुई दिनको समयमा दुई ठाउँमा गर्नु पर्यो। एकै दिनमा यो कार्यक्रम एउटामा सकिन्छ होइन, अनि एउटा स्थानीय तहमा छ, एउटा स्थानीय तहमा पनि गर्नुपर्छ, एउटा चाहिँ उद्योग व्यवसायीहरूसँग गर्नुपर्छ। बरु उतैको एरिया मिलायो भने
उद्योग व्यवसायसँग लाग्दै त्यो हस्तकलावालाहरूसँग बोलाउनुहोस् है, उनीहरूको पनि संस्था छ नि, हस्तकलावाला उनीहरू
उहाँहरूलाई पनि बोलाउने। उद्योग व्यवसायी भएपछि त सबै पर्ने भयो। अब को कोलाई पत्रचार गर्ने त्यो पनि भए राम्रो हुन्थ्यो।
बोलाउनु पर्ने मान्छे चाहिँ कुन कुन सेक्टरको भनेर त्यो तयारी गरेर बोलाउँ।
फाइन्ड आउट गर्नु पऱ्यो।
त्यही त, को कोलाई बोलाउने त्यो छलफलमा,
यो विषयमा चाहिँ नि यसो गरौँ न, यो विषयमा मान्य सदस्यज्यूहरूले नै लागेको चाहिँ नि छ भने चाहिँ एउटा नोट गरेर चाहिँ नि हाम्रो सचिवज्यूलाई दिनुभयो भने हामी त्यो अनुसारले चाहिँ नि अगाडि कार्यान्वयन गराउँदाखेरि हुन्छ।
को कोलाई बोलाउने हाम्रो एउटा वाट्सएप ग्रुप पनि छ होइन।
अहिले बैठकमै चाहिँ नि ठ्याक्कै यो भनेर अब किनभने हामीसँग समय फेरि उता हामी त टाइम पङ्क्चुअल हुनु पर्यो होइन। ल हुन्छ हजुर मान्यज्यू।
मान्य सभाज्यू, यो सबभन्दा पहिलो आवश्यकता चाहिँ हाम्रो यो प्री बजेट छलफल हो। म एउटा उदाहरण दिन चाहन्छु। गत यही चालु आर्थिक वर्षको हामीले चाहिँ बजेटमै एउटा जस्तो यो क्रसर व्यवसायीसँग बालुवा गिट्टीको चाहिँ दर हामीले करको दर घटायौँ। अब हाम्रो बजेटभन्दा चाहिँ स्थानीय सरकारको बजेट चाहिँ पछि आउँछ। अब त्यहाँ के हो भने जस्तो जो अगाडिल्लो साल चाहिँ ठेक्कापट्टा लगाएको, अब हामीले चाहिँ त्यही दिन बजेट भाषण नै भएको दिनदेखि करको दर घटाउने गरी निर्णय गऱ्यौँ। त्यसको असर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब त्यो जुन लागेको ठेक्कामाथि पनि पर्यो। एउटा उदाहरण मात्रै दिएको। त्यसकारण चाहिँ यो जस्तो किन यो प्री बजेट छलफल आवश्यकता छ भने हामी कस्तो कस्तोमा करको दरहरू थपघट गर्छौँ, कस्तो कस्तोमा गर्दैनौँ। बालुवा गिट्टीको हामीले करको दर त घटायौँ, यसले न उपभोक्ताले चाहिँ सस्तोमा पाए न त्योबाट कर नै उठेको छ। अब किन घटायौँ हामीले? अथवा त्यो बढी बनाउँदाखेरि चाहिँ कहाँ मर्का परेको थियो त? जस्तो भूकम्पको प्रभावित समयमा शुद्ध हामीले चाहिँ करको दर नघटाएको बागमती प्रदेश सरकारले अहिले किन घटायो? त्यो प्रश्न उठाउने कुरा हो कि होइन? त्यस कारण चाहिँ यस्तो धेरै विषयहरू छन्। यो प्री बजेट छलफलको चाहिँ डेटै तोकौँ। अरू अब भ्रमणको बारेमा त म त्यति धेरै भन्न चाहन्न, यो धेरै ढिलो भइसक्यो होइन। त्यस कारण यसमा चाहिँ उद्योग वाणिज्य सङ्घको केन्द्र र प्रदेशकोलाई बोलाउँ। त्यस्तै निर्माण व्यवसायको पनि धेरै ठुलो समस्याहरू छ। कतिपय सरकारको कमजोरीहरू छ, कतिपय निर्माण व्यवसाय आफैले ठेक्का लिएर चाहिँ लामो समय काम नगराउने, आफैले मुद्दा हाल्न लाउने, उपभोक्ता उचाल्ने, यो दुनियाँ पनि समस्याहरू छ। त्यस कारण यो निर्माण व्यवसायी सङ्घलाई पनि बोलाउँ। यो व्यापार सङ्घ पनि छ अर्को, व्यापार यो ट्रेडर्सहरूको, उहाँहरूलाई बोलाउँ। यो हस्तकला महासङ्घ छ कि छैन, एउटा कार्यक्रम त छ होइन, उहाँहरूलाई बोलाउँ।
छ छ छ छ
त्यसपछि यो क्रसर व्यवसायी सङ्घलाई पनि बोलाउँ। हामीले अघिल्लोचोटि करको दर घटायौँ, अब के के उपलब्धि भयो त यसको बारेमा पनि हामीले गरौँ। यो दुइटै सङ्घ प्रदेशको लागि गरौँ।
हस्तकला महासङ्घ छ, बागमती प्रदेशमा।
अर्को चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ स्थानीय तह भनेर हामीले नबोलाउँ। यसमा के छ भने यो जस्तो नगरपालिका महासङ्घ छ, त्यसको प्रतिनिधि अध्यक्ष वा प्रतिनिधिले डाकौँ। यो गाउँपालिका महासङ्घ पनि छ, त्यसको प्रतिनिधि अथवा अध्यक्षलाई बोलाउँ, अथवा दुईजना तिनजना कति सहभागिता गराउने हो। अनि जिल्ला समन्वय, मेन जिल्ला समन्वय समितिको लेख भनेको कामहरू कतिपय उसको अधिकार क्षेत्रको कामहरू पनि भइरहेको छैन। विशेष गरी यो क्रसर व्यवसाय बालुवा गिट्टीको कुराहरू चाहिँ यो जिल्ला समन्वय समितिसँग सम्बन्धित छ।
यसमा के के समस्याहरू छ, प्रदेश सरकारले गर्नुपर्छ के, यो सबैलाई डाकेर हामीले अलिकति बरु 2 दिनको छलफल राखौँ आवासीय रूपबाट। यसबाट हामीले अलिक उपलब्धि हासिल गर्न सक्छौँ। यसलाई चाँडै नै गरौँ। अब अरू भ्रमणको बारेमा त अब सभापतिज्यू सचिवज्यूले गर्नुहोला। धन्यवाद। हस्,
धन्यवाद मान्यज्यू। मान्यज्यूको एउटा कुरा चाहिँ धेरै राम्रो लाग्यो। यो डेट एउटा चाहिँ नि ल बरु यतिको आजको हामी भएको प्लेटफर्ममा चाहिँ नि यो डेट एउटा चाहिँ नि फाइनल गर्दाखेरि राम्रो। यो किन पूर्व बजेटको चाहिँ एकदम यो
16 देखि 20 को बिचमा कुनै एउटा हो।
सचिवज्यूले प्रस्ताव गर्नुभएको डेटलाई पहिला पूर्व बजेटको लागि
पूर्व बजेटको लागि नै, अरूको भनेको त्यो भयो होइन। यो स्पेसल्ली हामीले गर्नुपर्ने लङ टर्म डेट एउटा चाहिँ नि फाइनलै गरेर टोक्दा
मेरो विचारमा चाहिँ 13 गतेको लागि
मैले एउटा छुट्टै छ यो प्री बजेट छलफलमा चाहिँ हामीले पूर्व
हजुर
14 चाहिँ माता तीर्थ के भनेछ ऊ के माता औँसी
अर्थमन्त्रीज्यूहरूलाई नै बोलायो हुन्छ है, किन उहाँहरूको एक्सपिरियन्स पनि त्यहाँ सेयर हुन्छ नि त होइन, पूर्व अर्थमन्त्रीज्यूहरू।
हुन्छ।
आमाको मुख हेर्ने दिन पर्छ भने
त्यो पनि धेरै राम्रो।
14 गते औँसी हो।
त्यसो भए 14 गते चाहिँ छ
14 गते औँसी भयो,
14 गते औँसी हो भने त 16 गतेदेखि बोलाउनु मिल्यो नि त।
भने 16 गते गरौँ।
होइन, एउटा अनुगमन हामीले विषयमा भनेको थियौँ, त्यो बरु एकै दिनमा सकिने कुरा,
अनुगमन पछि गर्दा नि हुन्छ होला।
एकै दिनमा सकिन्थ्यो, हुन्छ पछि गरे नि
अनुगमनलाई त्यो सकेपछि गरौँ न।
प्राथमिकता चाहिँ यसलाई दिउँ कि
प्राथमिकता चाहिँ नि हामी प्री बजेटलाई नै दिउँ।
र त्यसमा थप कुरा के सभापतिज्यू, त्यो बजेटको सिलिङै गइसक्यो भने त ठुलो समस्या भयो नि त।
हजुर हजुर,
हामीसँग छलफल त अब भएको छैन,
होइन।
त्यही छलफल
यस्तो छ, त्यो विषयमा म हजुरलाई राख्छु। यो सिलिङ त हामीले जति छलफल गरे नि सिलिङ त ऊ जति राजस्वको स्रोत छ ऊ त्यतिकै मात्रै आउने हो होइन।
उनीहरूले तोक्ने हो। तर हामीसँग कम्तीमा कोर्डिनेसन भयो भने हामीलाई थाहा हुन्छ नि त, यो
होइन, मान्य मेरो विचारमा मान्यज्यूले भन्न खोजेको चाहिँ नि के लाग्यो भन्दाखेरि मन्त्रालय अन्तर्गतको सिलिङ, अब हजुरहरू त यहाँ मन्त्रीज्यूहरू भइसकेका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, जस्तै चाहिँ नि कसैलाई 3 करोड, कसैलाई चाहिँ नि उदाहरण मात्र दिएँ मैले, कसैलाई 10 करोड, कसैलाई 10 अरब, उदाहरण मात्र दिएँ मैले, एउटालाई बढी एउटालाई कम। तर मन्त्रालयको आवश्यकता कुनै मन्त्रालय हाम्रो हिसाबबाट आवश्यकता धेरै जस्तो लाग्छ, त्यसमा बजेट धेरै भइदियो भने चाहिँ नि अझ धेरै काम होला जस्तो लाग्छ कुनैलाई के हो। म मेरो विचारमा चाहिँ नि यही जस्तो लाग्छ मलाई पनि, यस्तै यो अलिक जिज्ञासा चाहिँ नि यही छ। कुनै चाहिँ नि अब एकदम धेरै बजेट भइरहेको हुन्छ, तर आवश्यक मन्त्रालयले बजेट नपाएर चाहिँ नि हामीले आवश्यक योजनाहरू लगेको चाहिँ नि कार्यान्वयनमा नआएको अवस्था पनि छ।
यसमा एउटा कुरा मानिस साहबजी, अब आज हामी सम्भवतः यही विषयमा छलफल त्यहाँ हुन्छ होइन, हामीलाई जानकारी पनि सायद गरौँला होइन। हामीले सिलिङ तोकिसकेका छौँ, यसरी तोकेका छौँ अथवा 5-5% घटाएका छौँ, यस्ता आदि कुराहरू आज अर्थ मन्त्रालयले हामीलाई त्यो जानकारी पनि गराउला। तर सैद्धान्तिक रूपमा एउटा कुरा चाहिँ हामीले के उठाउनु पर्ला त भन्दा हामीले अहिले खास गरेर उत्पादनसँग जोडेको कुरा आजको आवश्यकता हो भने हामी सबैले भनिरहेछौँ। गएको आर्थिक वर्ष, मतलब चालु आर्थिक वर्षको नीति कार्यक्रमको पहिलो बुँदा पनि उत्पादनकै कुराबाट सुरु गरेका छ, तर बजेट त्यो अनुसारको आएको छैन होइन। पूर्वाधार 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 मात्र भन्ने आएको छ। पूर्वाधारमा पनि प्रगति तको हेर्दै गर्दाखेरि 17, 18, 20% भन्दा माथि क्रस भएको अवस्था छैन। त्यसो हुँदाखेरि हामीले चाहिँ खास गरेर तिनवटा क्षेत्रमा, एउटा पर्यटन होइन, जहाँ तको जनताको क्रय शक्ति बढ्ने, आम्दानीको स्रोत बन्ने, त्यो एउटा। दोस्रो भनेको कृषि उत्पादनसँग जोड्ने होइन, तेस्रो भनेको उद्योग व्यवसाय। यो तिनवटा सेक्टरलाई चाहिँ हामीले छुट्टै रूपमा हेर्नुपर्छ भन्ने कुरा चाहिँ यो आर्थिक जनतासँग जोडेको, आर्थिक उन्नतिसँग जोडेको, जनताको आर्थिक स्रोत आय आर्जनसँग जोडेको, रोजगारसँग जोडेको र यसलाई प्राथमिकता विषय बनाउनु पर्ने हो भने यो तिनवटालाई चाहिँ तपाईँको हामीले विशेष रूपमा सरकारको उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ, किन हाम्रो त फेरि अर्थ तथा विकास समिति हो, अर्थसँग जोडेको विषय पनि यो हो। हुन त अब अरू पनि मन्त्रालय, अब सबै मन्त्रालय तपाईँको अर्थसँग विकाससँग जोडेकै हुन्छ, तर पनि तपाईँको यो तिनवटा कुरा चाहिँ प्रत्यक्ष रूपमा जनतासँग प्रतिफल दिने ढङ्गको यो विषय क्षेत्र भएको हुनाले यो कुरा चाहिँ हामीले तपाईँको त्यहाँ भन्नु पर्ला भन्ने चाहिँ लाग्छ।
धन्यवाद मान्यज्यू। अब निर्णय चाहिँ नि यो हाम्रो आन्तरिकै छलफल भएकोले निर्णय पनि मान्य सदस्यज्यूहरूले दिनुभएको सुझावहरूलाई चाहिँ नि सल्लाहहरूलाई चाहिँ नि हामी मनन गर्दै हाम्रो टिमले अझ सशक्त हिसाबले हामी अगाडि बढाउँछौँ भन्ने यो एक किसिमको हाम्रो यही भयो निर्णय। अनि चाहिँ नि अब यो डेट तोक्ने बारे चाहिँ नि के भयो, यो हाम्रो डेट चाहिँ नि प्री बजेटको डेट एउटा चाहिँ नि
16 देखि 20 को बिचमा दुईटा कार्यक्रम गर्ने लगत्तै।
अनि डेट फिक्सै गरेर तोक्दाखेरि
तोक्ने हो भने के हुन्छ, अब
त्यस्तो
हजुर
10 भइसक्यो अनि
16देखि 20 मात्रै होला।
हजुर
16देखि
जस्तो अहिले नै हामी नतोक्ने हो भने आज 10 गते होइन, अनि 16 गते कार्यक्रम कसरी हुन्छ?
5 दिन बाँकी छ।
त्यस कारणले डेट चाहिँ तोकेर जाउँ
हुन्छ।
डेट तोकेर जाँदाखेरि राम्रो होला।
16 गते गरौँ न, के छ तपाईँले?
18 19 16 गते होइन, 16 गते होइन,
ल के छ मान्यज्यूहरूको के छ यो विषयमा?
16 गते गरे 16 गते गरे पनि 16 र 17 गरौँ न।
15 र 16 गते, 15 र 16 गते हामीले थाहा पाएको अनुसार चाहिँ 16
16 17 लगातार गर्दा नि होला। यो
16 चाहिँ सरकार
यो त इम्पोर्टेन्ट कार्यक्रम हो,
भिडियो पनि फिक्स गर्ने हुन्छ, काठमाडौँमै गर्ने हुन्छ, कतै पनि जानु बरु
15 र 16 गते चाहिँ मन्त्रीहरूले समय नदिन सक्ने सम्भावना छ। प्रदेश सरकारको के कार्यक्रम छ, समीक्षा दुनियाँ होइन।
यो पनि बुझौँ है, हामीले धेरै ठाउँमा हामी चुकिने चाहिँ नि यही हुन्छ।
औपचारिक रूपमा हामीलाई मुख्यमन्त्रीजीले भन्नुभएको छ होइन, 15 र 16 गते चाहिँ हामी समीक्षात्मक कार्यक्रममा छौँ भन्नुभएको छ।
17 र 18 गरौँ।
17 र 18 गते गरौँ, त्यो अनुसार मिलाउँ। र फेरि त्यही बिचमा तपाईँको 2-4 घन्टा भयो भने त हामी त्यहाँ गएर अनुगमन जानै पर्छ भने हामी टाइम निकालेर जान सक्छौँ होइन।
त्यही भ्याइन्छ अनुगमन गरिन्छ।
त्यही समयमा हामी
यो कुनै बिहानको समय गर्ने अथवा
ल ल त्यो
बिहान गएर तपाईँ भ्याउन सक्छौँ।
दिउँसो लन्चपछि
टिमवर्क यो स्पिड भएपछि जे पनि गर्न सकिन्छ।
17 र 18 भएछ सर।
17 र 18 गरौँ।
बाह्र कुन पर्छ फेरि शनिबार पर्ला होइन, त्यो शनिबार
क्यालेन्डर
हेरौँ, हेरौँ, बादमा हेरौँ न।
पऱ्यो नि फरक त परेन, कार्यक्रमको लागि त शनिबार पऱ्यो नि फरक परेन।
बारसँग सरोकार भएन।
हुन्छ नि त, के सजिलो मान्छेको सहभागिता बढी हुन्छ, सचिवज्यूलाई सजिलो।
मलाई त बिदा भयो भने त कति सजिलो हुन्छ
अन्तको कामको प्रेसर
यो बैठक चाहिँ म सिधाइदिइहालेँ है।
बाहिर।
अनि यो हाम्रो यो सबैलाई चाहिँ नि पत्र परिचय।
17 र 18 भयो नि।
ल औपचारिक रूपमा आजको हाम्रो यो बैठक अर्को निर्णय नभएसम्मको लागि त्यो यता निर्णयमा लेख्छु।
18 गते श्रमिक दिवस छ है,
ए 18
मजदुर दिवस 18 गते मजदुर दिवस।
कहिले कहिले?
होइन, हो मजदुर दिवस छ, 18 गते कार्यक्रम छ।
ल 19 20 त्यसो भए 19 र 20,
होइन, अब चाहिँ त्यो माथि नजाउँ, 19-20 चाहिँ गरौँ, नत्र सकिँदैन।
अब त्यो माथि चाहिँ नि भएन।
19 र 20, 18 गते मजदुर दिवस हो भने 19 20,
पछि
अब आज छलफल भएको अनुसारले हामी यो निर्णयहरू पनि गरिसके र यो अर्को बैठक
19 20 कुनै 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 ठाउँमा सरकार।
त्यो
अर्को सूचना नआएसम्मको लागि यो बैठक स्थगित भएको घोषणा गर्छु।
निर्णय